हेलो हेलो, गुड मर्निङ सरहरू सबैजनालाई।
Good morning sir.
आज हामी अब अलि म ढिलो भयो 2-4 मिनट, सरी। अब चाहिँ हामी सुरु हिजोको भिडियो पाउनुभयो? हेलो,
पायौँ सर बेलुका।
अनि त्यसपछि के भन्छ त्यो फाइलहरू पाउनुभयो?
कुन फाइल सर? अरू त फाइल केही पनि पाएको छैन।
ठिक छ, म हेरेर
फाइलहरू त पाएको छैन सर।
फाइलहरू त्यो छैन भने म आज राखिदिन्छु, आज हेरेर आफै। अनि के भन्छ आज हामी त्यो एनालाइसिस फिनिस गर्छौँ, अनि त्यसपछि डिजाइन पनि, अनि त्यसपछि डिजाइनमा के के हेर्न सक्छौँ त्योहरू हेर्छौँ। अनि हाम्रो हिजोको त्यो कुनै कुनै मोडलहरूमा ट्राई गर्नुभयो एनालाइसिस, प्रब्लम आयो होला, एकजना सरको आएको थियो, के भन्छ नट खै अर्कै कलरको थियो अरे त्यो भनेर सोधिराख्नु भएको थियो। सागर सर हुनुहुन्थ्यो सायद, सागर कटुवाल सर कि उहाँको अलेख कटुवाल नाम हो, म कन्फ्युज छु। यहाँ चाहिँ सागर कटुवाल भनेर आउनुहुन्छ।
अलेख कटुवालै हो सर, त्यो टिममा चाहिँ त्यस्तो भयो सर।
ए त्यही त सर, तपाईँकोमा के प्रब्लम थियो एकपल्ट हेरौँ न हामी।
मेरो फेरि अहिले अर्को ल्यापटपबाट गरिरहेको छु कि सर, त्यो मैले हजुरलाई हिजो स्क्रिन पठाएको थिएँ नि सर, त्यो एनालाइसिस गर्दाखेरि त्यही त्यो हिजोको ऊ भन्छ सर, त्यो डिफर्मेसन डिफ्लेक्सन चेक गर्नु भन्छ।
ए त्यसमा एक्सेसिभ लोड लागेर होला, डिफ्लेक्सनमा त्यो धानेन भनेर।
हजुर।
त्यसमा चाहिँ हामी जनरली 10 to 12 मिटरसम्म हाइटमा रुफ के भन्छ विन्ड प्यानल चाहिँ वालमा लाउँदैनौँ। 10 to 12 मिटरसम्म, 10 to 12 मिटरभन्दा माथि जान्छ भने हामी मात्रै लाउँछौँ। त्यो लाएपछि हाम्रो डिजाइन अनइकोनोमिकल आउँछ, एकदम धेरै हेभी सेक्सन आउँछ। 10 to 12 मिटरसम्म त खासै त्यति विन्डको इफेक्ट आउँदैन वाल प्यानलहरूमा, त्यही भएर वालमा नलाउँदा हुन्छ, ट्रसमा मात्रै लाउँदा हुन्छ।
हजुर।
अनि अब हामी सुरु गर्दा हुन्छ, हिजो जहाँ एन्ड थियो त्यहीँबाट फेरि मोडलिङ गर्न थाल्यो भने त फेरि टाइम लाग्छ। अब चाहिँ सुरु गरौँ। हाम्रो रेकर्ड भइरहेछ होइन सर? भइरहेछ। ल अब हाम्रो हिजोको मोडल मैले चाहिँ एनालाइसिस गरेँ, अनि एनालाइसिस गर्दाखेरि यस्तो आयो, यो डिकम्पोज्ड लाइभ लोड जति थियो त्यो सबै चाहिँ डिकम्पोज भएको छ। 2 kilonewton per meter square live load सबै मेम्बरमा यहाँ हेर्न सक्नुहुन्छ डिकम्पोज भइरहेको छ। यहाँ वान वे एक्सन लागेर, वान वे स्ल्याब हो त्यही भएर वान वे एक्सन लागेर यसरी डिकम्पोज भइरहेछ हाम्रो। अब यस्तो जस्तो कि हाम्रो service load sorry dead load छ भने डेड लोड लागिरहेछ मेम्बरमा। एनालाइसिस गरिसकेपछि उसले डिकम्पोज भएर यसमा लिन्छ, सबै डिकम्पोज हुन्छ आफै। अनि अब चाहिँ हामी हेर्छौँ एनालाइसिस गरेको, एनालाइजमा जाने हामी, यो सबै भ्यालिडेसन सकेर पास छ भने हाम्रो अब यहाँ मैले हिजो डिजाइन गरेको थिएँ, मेरो डिजाइनमा फेल आइरहेको थियो, एनालाइसिस चाहिँ हेर्न सकिन्छ। हामी फर्स्ट अर्डर एनालाइसिस गर्छौँ। फर्स्ट अर्डर एनालाइसिसमा क्लिक गरेर अनि यहाँ उसले कम्बिनेसन सोध्छ, मैले ओके गर्छु। अनि यहाँ सो प्रोसेसमा हेर्छु के के भइरहेछ। अनि उसले चाहिँ फर्स्ट अर्डर लिनियर एनालाइसिस सकायो।
सुरुमा हामी एनालाइसिस गर्दाखेरि फर्स्ट टाइम चाहिँ एक दुईटा लोड कम्बिनेसन मात्रै चुज गर्नु। यसले के हुन्छ भन्दाखेरि हाम्रो यो मोडल ठिक छ कि केही प्रब्लम छ, सुरुमै डिफ्लेक्सन आइदिन्छ। जस्तो डिफ्लेक्सन प्रब्लम आयो एकजना सरकोमा, त्यो चाहिँ एक दुईटा कम्बिनेसन मात्रै चेक गर्नु। त्यसबाट हामीलाई आइडिया हुन्छ कि हाम्रो मोडलमा केही प्रब्लम छ कि साइज बढाउनु पर्ने हो कि लोड बेसी लागिरहेछ कि हामी एक्स्ट्रा लोड बेसी लगाइरहेछौँ कि। त्यो एक दुईटा मात्रै कम्बिनेसन चुज गर्दाखेरि उसले तुरुन्तै देखाउँछ एनालाइसिस। यदि धेरै कम्बिनेसन छ भने उसले एनालाइसिस गर्न टाइम लगाउँछ अनि टाइम लाग्छ हामीलाई, अनि पछि थाहा हुन्छ कि यसमा रिफ्लेक्सन बेसी भइरहेछ भनेर। त्यही भएर सुरुमा फर्स्ट टाइम गर्दाखेरि एउटा दुईटा मात्रै गर्नुपर्छ। अब जस्तो कि यो एनालाइसिस भइसकेपछि हाम्रो चाहिँ यसलाई अफ गरिदिउँ। अब यो रियाक्सन ट्याबमा हामीले रियाक्सन हेर्न सक्छौँ अनि यहाँ तल कुन लोडले कति रियाक्सन लागिरहेछ, डेड लोड मात्रै, अनि यहाँ 1D 2D, अनि यो वालको हो कोर रियाक्सन। कुनै कन्टिन्युस मेम्बर जस्तो सेयर वालहरू छ भने त्यसको लागि यो क्लिक गरेपछि त्यो वालको रियाक्सन देखाउँथ्यो। अहिले छैन हाम्रोमा वाल, त्यही भएर यो देखाउँदैन। यसलाई चेक गर्दा पनि नगर्दा पनि केही फरक परेन। अनि त्यसपछि अब आउँछ यो रियाक्सनमा कुन फोर्स हेर्ने त, हामी एफएक्स हेर्ने कि एफएक्स नो रियाक्सन एफएक्समा, अनि अर्को चाहिँ एफवाईमा हेरौँ, एफवाईमा पनि छैन, एफजेडमा छ। अनि त्यसपछि पहिला यो ट्याब भनिदिउँ म, 1D रिजल्टमा वान डाइमेन्सनल एलिमेन्टको उसले रिजल्ट दिन्छ। जस्तो कि अब बिम भइहाल्यो, कलम भइहाल्यो, त्यो यो 1D अन्तर्गत डिफ्लेक्सन हेर्न सक्छौँ। अनि यता छ स्वे ड्रिफ्ट हेर्न सक्छौँ, अनि यता सिस्मिक प्यारामिटर्स, अनि त्यसपछि यो रिजल्ट्स हेर्न सक्छौँ, मोमेन्ट एट टप बटम कति छ सबै यो प्यारामिटर्स। अनि त्यसपछि यो एक्सको भ्यालु पास छ कि फेल छैन, बटमबाट Y, X top X bottom, Y top Y बटमबाट। अनि त्यसपछि स्ट्रिपमा हेर्न सक्छौँ रिजल्ट। यो खास गरी चाहिँ हाम्रो के भन्छ स्ट्रिपमा हेर्नलाई यो स्ल्याबको लागि हो। स्ल्याबमा हेर्न सक्छौँ हामी स्ट्रिप बनाएर कि कस्तो आइरहेछ डिफ्लेक्सन एउटा स्ट्रिपमा, मोमेन्ट कस्तो आइरहेछ, डिजाइन मोमेन्ट कति छ भनेर, अनि एरिया अफ स्टिल रिक्वायर्ड त्यो कति छ त्यो हेर्न सक्छौँ। अनि त्यसपछि यो छ हाम्रो टेक्स्ट। अब हामी जस्तो कि रियाक्सन देखियो नदेखियोस् भनेपछि यहाँ देखिरहेको छैन। If we want reaction, रियाक्सनमा check गरौँ अनि रियाक्सन देखिन्छ। कुनको रियाक्सन, यहाँ जुन इन्भेलप या जुन लोड केस या जुन लोडिङ कम्बिनेसन एक्टिभेट छ त्यसको मात्रै देखाउँछ। जस्तो म सर्भिसमा गएँ, सर्भिस लोड लगाएको छैन, सर्भिस देखाउँदैन। अब लाइभ लोड छ, लाइभ लोड देखाइरहेछ। यो बिचको मेम्बरमा एकदम बेसी आइरहेछ।
सर एउटा कुरा छ, त्यो फर्स्ट अर्डर लिनियर भनेर रन गर्दाखेरि जुन यो अहिले मेन्यु चेन्ज भयो नि, मेरोमा चाहिँ चेन्ज भएन।
हजुर हजुर,
हिजो पनि कहिले चेन्ज हुने कहिले चेन्ज नहुने जस्तो भइरहेको थियो।
अनि
के
चेन्ज नहुनु भनेको तपाईँको त्यसमा प्रब्लम छ सल्भरमा। यहाँ सल्भरमा मेरो हेरिराख्नु भएको छ, ग्रिन टिक छ, त्यसमा छैन होला ग्रिन टिक।
हजुर,
हेर्नु जुनमा चाहिँ चेन्ज भएन त्यसमा।
कम्बिनेसन तपाईँले भने जस्तो कम लिएर गर्दाखेरि ग्रिन टिक चाहिँ आउँछ होइन? कम्बिनेसन सबै लियो भने चाहिँ फेल डिफ्लेक्सन चेक गर्नु भन्छ, अनि कम्बिनेसन एक दुईवटा मात्रै लिँदाखेरि चाहिँ टिक चाहिँ आउँछ।
हो, अब यस्तो छ कि यसले चाहिँ सबै कम्बिनेसन लिन्छ वर्स्ट केसको लागि।
तर
जस्तो कि अब हामीले कम्बिनेसन लिँदाखेरि 7-8 वटा मात्रै लिइरहेको हुन्छ, यसमा चाहिँ 32-33 वटा छ। 7-8 वटा मात्रै लियो भने अनि चाहिँ हामीलाई चाहिने अहिले कति छ, 7-8 वटा मात्रै हुन्छ। जस्तो कि अब 1.5 dead load plus 1.5 live load, अर्को छ 0.9 के भन्छ 0.9 dead load plus 1.5 plus minus earthquake load त्यो वाला। अनि त्यसपछि आरएस म्यानुअल डिफाइन गरेर गर्दाखेरि हामी त्योभन्दा कम लोड कम्बिनेसन हुन्छ अनि फास्ट पनि हुन्छ। अनि यसमा चाहिँ उसले फाइनलको लिन्छ, फेरि त्यसपछि नर्मलको कन्डिसनको लिन्छ। त्यो गर्दाखेरि हाम्रो चाहिँ आइहाल्छ यति धेरै, अनि टाइम पनि लिन्छ, डिफ्लेक्सन पनि बेसी आउँछ। त्यो एभोइड गर्ने अनि फास्ट गर्ने हाम्रो चाहिँ त्यो लोड कम्बिनेसनमा गएर यहाँ हेर्नु अब कति कम्बिनेसन छ, 48 वटा कम्बिनेसन त हुँदैन हाम्रो। उसले फाइनलको लिन्छ छुट्टै अनि नर्मलको लिन्छ 8वटा 7वटा, त्यही भएर यति धेरै आएको हो। अटो जेनेरेट गर्दाखेरि।
होइन, त्यो धेरै आएको त ठिक छ कि सर, जस्तो तपाईँले सबै लिँदाखेरि डिफ्लेक्सनमा पास भएन, त्यही भएर दुई चारवटा मात्रै लिएर अहिले हेर्ने भनेर भन्नुभयो नि त अघि नै।
हजुर हजुर,
दुई चारवटा मात्रै पनि मैले डेड लोड र लाइभ लोड मात्रै लिँदाखेरि चाहिँ एनालाइसिस फर्स्ट अर्डर लिनियर गरेर अनि सल्भरमा ग्रिन टिक चाहिँ आउँछ क्या।
हजुर हो, त्यही त, त्यो कम्बिनेसनमा त्यो पास छ, बाँकी अर्को कुनै कम्बिनेसन होला क्रिटिकल जुनमा चाहिँ त्यो फेल भयो।
त्यो मैले भन्न खोजेको चाहिँ त्यो पास छ त ठिक छ, तर तपाईँको त्यो मेन्यु जुन चेन्ज भएको थियो नि अघि, त्यो अब रिजल्टहरू हेर्ने त्यो मेन्यु नै माथिपट्टि त्यो मेन्यु चाहिँ आएन क्या।
यो रिजल्ट्स भन्ने छ हेर्नु त, ट्याब पास भइसकेपछि ग्रिन टिक।
पास भइसकेपछि रिजल्ट्स भन्ने ट्याबमा चाहिँ जाने।
हजुर, त्यो अटोमेटिकली जान्छ, तर तपाईँकोमा गएन भने रिजल्ट्समा क्लिक गर्नु।
ए ओके सर। ए ओके सर।
पाउनुभयो?
हाम्रो खास कम्बिनेसन चाहिँ कतिवटा लिनुपर्ने हो सर?
हाम्रो IS कोडमा भन्छ IS 800ले कि IS 875 part 5मा जति कम्बिनेसनहरू छ त्यो सबै लिने, अनि एक्स्ट्रा कम्बिनेसन कुनै छ भने उसले चाहिँ त्यो कोडमा मेन्सन गरिदिन्छ कि यो वाला लिनु भनेर स्टिल स्ट्रक्चरको लागि। जस्तो कि IS 80 अर्थक्वेकमा, अर्थक्वेक लोडमा भनेकै छ IS 1893मा स्टिल स्ट्रक्चरको लागि यो वाला लिउँ, त्यो कोडमा हेर्न सक्छौँ। अब यसमा चाहिँ हाम्रो के भन्छ फाइनलवाला लिन्छ लोड कम्बिनेसन, जस्तो हामी इट्याप्समा गर्छौँ नि म्यानुअली, त्यस्तो यसमा गर्दा पनि भयो। अब यसले चाहिँ विन्ड लोडकै 2 2 4 2 6 2 8 आठवटा लियो, प्लसमा पनि माइनसमा पनि, यो त लिनै पर्छ हामीले। अब यो आठवटासँग विन्ड लोडको जतिवटा कम्बिनेसन त्यति इन्टु 8 गर्नु पर्यो। जस्तो यो हेरिराख्नु भएको छ यहाँ विन्ड लोड 19 नम्बरको हेरौँ, 19। अब विन्ड लोडको एउटा लिइरहेछ, यो माइनस, फेरि 20मा गयो भने यो प्लस, फेरि 21मा गयो भने फेरि यो माइनस, 90 डिग्रीको माइनस। अनि यसो गर्दाखेरि यो सबैको लिँदाखेरि यति एकुमुलेट भएर आएको हो। अनि त्यसपछि यो 1.5 dead load plus wind load, wind लोडमा फेरि अब कुनवाला 0 डिग्रीको यो भयो, फेरि अर्को यो 0 डिग्री प्लस यो माइनस, यो प्लसवाला थियो अघिको माइनसवाला, फेरि अब यो 90 डिग्रीको माइनस, यो 90 डिग्रीको प्लस, अनि त्यसले गर्दाखेरि यो बेसी आएको हो। फेरि अर्थक्वेक लोड दुईवटा छ, seismic direction 1, seismic direction 1 भनेको हाम्रो एक्स भयो, अनि सिस्मिक डाइरेक्सन 2 भनेको वाइ भयो हाम्रो। अनि स्ट्रेन्थको कम्बिनेसन भयो, यो सर्भिसको कम्बिनेसन भयो। स्ट्रेन्थ भनेको हाम्रो भयो ultimate limit, ultimate state limit serviceability, I mean limit स्टेटको अल्टिमेटवाला भयो। सर्भिस भनेको हाम्रो सर्भिसेबिलिटी कन्डिसन भयो लिमिट स्टेटको, त्यो हो। यो हामी आफै डिफाइन पनि गर्न सक्छौँ एड गरेर, तर त्यो जेनेरेट गरेकै राम्रो, उसले एक्चुअल दिन्छ हाम्रो, I mean realistic त्यो दिन्छ। अब कुनै बेला हामीले इकोनोमिकल गर्नुपर्ने हुन्छ र पास पनि गराउनु पर्ने हुन्छ भने त्यो गर्न सक्छौँ म्यानुअल गरेर कम।
यो हाम्रो जस्तो सर त डिफ्लेक्सनमा जुन फेल भयो भनेर भन्छ नि सर, त्यसको लागि चाहिँ के गर्नुपर्छ सर?
त्यसको लागि सर अब हाम्रो लोड, त्यसमा लोडमा मिस्टेक भयो होला कि त स्ल्याबको त्यो हाल्नलाई मिस्टेक भयो होला त्यसमा। अब के स्ल्याबमा चाहिँ तपाईँ एउटा हुन्छ तपाईँको लोडिङ कन्डिसन, स्ल्याबको लोड पनि हेर्नुपर्छ, अर्को चाहिँ स्ल्याबको त्यो मेटेरियल चुज गर्नुभएको छ त्यसमा पनि हुनु के भन्छ मिस्टेक हुन्छ। अनि त्यसपछि के भन्दाखेरि मेटल डेकिङ हाम्रो इन्डिया कोडमा छैन डिफाइन, हामी यसमा डिफाइन गर्छौँ। अनि यसमा चाहिँ 82 mm कुनै बेला तपाईँले मेटल सिटको थिकनेस दिइरहनु भएको हुन्छ, मेटल सिटकै 82 mm को दियो भने त त्यो एकदम धेरै लोड भइहाल्छ आफै, अनि त्यही भएर त्यो के भन्छ फेल हुन्छ। बरु मेरो सजेसन छ कि तपाईँहरू यसमा मेटल डेक त्यो पञ्चकन्यावाला हामी नेपालमा युज गर्छौँ, त्यो यसमा हाल्न मिल्दैन, हामीले डिफाइन गरेको छैनौँ। डिफाइन गर्दाखेरि त्यसको प्यारामिटर्सहरू मैले मागेँ, कम्प्लिट प्यारामिटर मैले पाइनँ जुन जुन हामीले चाहिन्छ यसमा इनपुट।
मैले एउटा पाएको छु सर त्यो पञ्चकन्याको, त्यो के हामीले उ गर्न मिल्छ यसमा?
हो, त्यसमा मिल्छ, हाल्न मिल्छ।
रुफ हाल्न मिल्छ?
सबै डेटा मैले पाइनँ। तपाईँ यसमा गएर मेटेरियल्समा गएर अनि डेकिङमा गएर मेटल डेकिङमा गएर अनि एड गर्नु। एड गर्दाखेरि अब यहाँ म्यानुफ्याक्चररको नेम, त्यसको नेम, अनि कुन हाम्रो ट्रेपेजोइडल हो, ट्रेपेजोइडल, अनि त्यसपछि डिजाइन स्ट्रेन्थ कति छ, रिब सेन्टर्स कति छ, प्रोफाइल डेप्थ कति छ, कङ्क्रिट ब्रेड्थ इन रिब कति छ, ब्रेथ B1 कति छ, B2 कति छ, cover width, number of rib stiffeners कति छ, रिब स्टिफनर विड्थ कति छ, यो सेन्टर कति छ, यो सबै डेटा हाल्यो भने सबै डेटा मैले पाइनँ। अनि त्यसपछि गेज, कुन गेजको त्यो हाल्नुपर्छ हामीले। यो हालिसकेपछि अनि यसमा गेज एक्टिभ हुन्छ, अनि एड गरेर गेज हाल्नुपर्छ हामीले। अनि त्यही भएर म सजेस्ट गर्छु कि कङ्क्रिट स्ल्याब नै यसमा राखिदिनु 100 mm को। त्यो राख्दाखेरि के भन्छ, सरी, यो स्ल्याब राख्दाखेरि अनि हामी चाहिँ प्र्याक्टिकली हाल्दाखेरि मेटल स्ल्याब राख्छौँ, तर यसमा चाहिँ कङ्क्रिट स्ल्याब राखिदिने हामी 100 mm को, ताकि त्यसको सेल्फ वेट लियोस्। अनि त्यो या कि त प्यानल बनाएर तपाईँ खालि लोड मात्रै लाउन सक्नुहुन्छ, त्यसको यति लोड छ, डेड वेट क्यालकुलेट गरेर मेटल डेकको, अनि एउटा प्यानल यसमा बनाइदिनु रुफ प्यानलको सबैमा बेमा, अनि त्यसमा चाहिँ डेड वेट हालिदिनु, अनि त्यसरी गर्दा पनि भयो। अनि चाहिँ त्यो पास हुन्छ। अनि त्यसपछि यो गरिसकेपछि अनि चाहिँ एनालाइसिस गर्नु फर्स्ट अर्डर लिनियर। अनि यो गरिसकेपछि हाम्रो अटोमेटिक रिजल्ट्स विन्डोमा जान्छ। रिजल्ट्स विन्डोमा गएपछि अब यहाँ हाम्रो मेथड छ, कुन कुन मेथडबाट हामी गरेको छौँ एनालाइसिस। यो त्यो जुन जुन एनालाइसिस गरेको छौँ त्यो त यहाँबाट हेर्न सक्छौँ। जस्तो अहिले हामी फर्स्ट अर्डर लिनियर गरेका छौँ लिनियरमा। अनि त्यसपछि अब यस स्ट्रेन्थको हेर्ने कि I mean ultimate limit स्टेटको हेर्ने कि सर्भिस लिमिट स्टेटको भ्यालु हेर्ने। सर्भिस लिमिट स्टेटमा हेर्नु 32 44 छ। स्ट्रेन्थमा गर्ने बित्तिकै यो यसको भ्यालु बढ्यो, 34 44 भयो। अनि त्यसपछि अब हाम्रो यो वान डाइमेन्सन रियाक्सन हेर्छौँ हामी। रियाक्सनमा के को एफजेडको यति छ हाम्रो। रियाक्सन हेर्नलाई यो चाहिँ चेक हुनुपर्छ, डिफ्लेक्सन, फोर्स, रियाक्सन यो सबै चेक हुनुपर्छ। अनि त्यसपछि जस्तो कि अब एफएक्स वाइजेडमा हेऱ्यो भने एफएक्सको मात्रै लागिरहेछ अहिले यसमा। यो डेड लोडमा यदि लोडिङ कम्बिनेसनमा जाने हो भने अब एक्सको वाइको सबै देखाइरहेछ, एक्स वाइको दुइटाको लागिरहेछ, जेडको सायद छैन। अब कुन लोडिङ कम्बिनेसन हेर्ने, जस्तो कि हामी फाइनल यो वाला हेर्छौँ भने यसमा छ, फेरि अब अर्को लोडिङ कम्बिनेसन छ भने अर्कोमा हेर्न सकिन्छ। यो बटन थिचेपछि त्यसको नेक्स्ट लोडिङ कम्बिनेसन हेर्न पाउँछौँ हामी। अनि यो गरिसकेपछि हाम्रो त्यसपछि अब यो आउँछ रियाक्सन्स बिम एन्ड्स। बिम एन्ड्सहरूमा कस्तो छ त, एफएक्स एक्जियल फोर्स यो हेर्न सक्छौँ। अनि रिजल्ट्समा क्लिक गरौँ हामी, अनि एक्जियल फोर्स हेरौँ। यो हामी एक्जियल फोर्स हेरिरहेछौँ रेड कलरको, यो कलमहरूमा कतिको लागिरहेछ। जस्तो कि अब यो हेर्नु छैन तलको भने यहाँ रियाक्सनलाई अनचेक गर्दा हुन्छ। अनि यहाँ चाहिँ यो 1D 2D लाई, अनि यो तलको देखिँदैन। अब क्लियर भयो हामीलाई। अब एक्जियल फोर्स हेर्न सक्छौँ। यो एक्जियल फोर्सले हामीलाई कनेक्सन डिजाइन गर्न म्यानुअली सजिलो हुन्छ। एक्जियल फोर्स भयो, अनि त्यसपछि सियर मेजर कति लागिरहेछ यो हेर्न सक्छौँ। कुन बिममा, प्राइमरीमा कति छ, सेकेन्ड्रीमा त्योभन्दा कम छ, टर्सियरीमा त्योभन्दा पनि कम छ, भ्यालु पनि देखाइरहेछ। अनि त्यसपछि यो लोडिङ कम्बिनेसनको हो, फेरि अर्को लोडिङ कम्बिनेसनको अर्कै हुन्छ, अर्कोको अर्कै हुन्छ, हल्का हल्का चेन्ज भइरहेछ, त्यो देखिराख्नुभयो होला। जुन लोडिङ कम्बिनेसनको चाहियो रिजल्ट त्यो कम्बिनेसनको हेर्न सक्छौँ हामी। अनि त्यसपछि त्यस्तै सियर माइनर हामी हेर्न सक्छौँ। सियर माइनर छैन यसमा लागिरहेको यो कम्बिनेसनमा।
हामीले बेस चाहिँ फिक्स्ड गरेको सर।
हजुर, बेस फिक्स गरेको त्यो। यसलाई चाहिँ हामी पिन्ड पनि राख्न सक्छौँ। त्यो हिजो एनालाइसिस गर्ने बेलामा हामीले चाहिँ त्यो राख्ने बेलामा बेस राखिदिएका थियौँ सायद। अनि त्यसपछि हाम्रो सियर माइनर लागिरहेको छैन, सियर बाई एक्जियल लागिरहेछ। फेरि यहाँ यो ख्याल गर्नु कि कुन लोड कम्बिनेसनको हेरिराख्नु भएको छ। जस्तो कि यो छ होइन, अब मलाई चाहिँ यसमा केही चेन्जेस गर्नुपर्ने छ या मलाई स्ट्रक्चरल भ्यू हेर्नु छ। यो हाम्रो भनेको रिजल्ट्स भ्यू हो। अब स्ट्रक्चरल भ्यू हेर्न सक्छौँ। यहाँ गएर राइट क्लिक गरेर स्ट्रक्चरल भ्यू, यो अलरेडी स्ट्रक्चरल भ्यूमा छ, त्यही भएर यो यस्तो देखिरहेछ। अब यहाँ पनि हेर्न सक्नुहुन्छ स्ट्रक्चरल भ्यू, यहाँ क्लिक गऱ्यो भने डाइरेक्ट स्ट्रक्चरल भ्यू आउँथ्यो। अब अर्को छ हाम्रो सोल्भर भ्यू। सोल्भर भ्यूमा पनि हेर्न सक्छौँ। यसमा नोड बाई नोड हामी हेर्छौँ सबै थोक। यो हामीलाई पोइन्ट्सहरू हेर्न त्यो सजिलो हुन्छ जस्तो। अनि त्यसपछि अब हाम्रो यो भइहाल्यो रिजल्ट्स भ्यू। रिजल्ट्स भ्यूमा गएर रिजल्ट सबै हेर्न सक्छौँ।
तपाईँको सर त्यो भ्यूमा पनि त्यो रिजल्ट्स भ्यू क्लिक गरेपछि हेर्न मिल्छ।
Okay sir.
अनि त्यसपछि हाम्रो जस्तो कि विन्ड लोड हेर्नु छ भने विन्ड भ्यूमा क्लिक गर्ने। हाम्रो प्यानलमा मात्रै विन्ड लगाइरहेछौँ, त्यही भएर अब यहाँ प्यानलमा देखाइरहेछ। अब विन्डमा यहाँ माथि हेर्नु कुन डाइरेक्सनको 0 डिग्रीमा यताबाट कति लागिरहेछ, फेरि 90मा यताबाट कति लागिरहेछ त्यो फोर्सहरू। त्यसपछि यो विन्ड जोन्स अनुसार त्यसपछि जोन लोड हेर्न सक्छौँ। जोन लोडमा छैन, हामी डिफाइन गरेका छैनौँ। अनि त्यसपछि यो रुफ टाइप कुन हो, मोनो पिच हो दुइटै, स्ट्यान्डर्ड कुन टेबल युज भइरहेछ, IS 875 table 7। अनि यो पोजिटिभ सिपिआई नेगेटिभ सिपिआईको भ्यालु हेर्न सक्छौँ। 90 डिग्री भयो। त्यस्तै हाम्रो अब यो 180मा कति छ त्यो सबै हेर्न सक्छौँ विन्ड भ्यूमा गएर। अर्को रिभ्यू भ्यू पनि हुन्छ, त्यो हामी अहिले एकछिनमा हेर्छौँ।
सरकोमा भ्याल्यु देखाएर रहेछ, मेरोमा त देखाएन सर भ्याल्यु, के भएको होला?
कुनमा भ्यालु देखाएन सर?
ए विन्डवालामा।
विन्डवालामा तपाईँले विन्ड डिफाइन गर्नुभएको छ भने त देखाउनु पर्ने हो।
ए के लोड के त्यो ऊ रन गर्दाखेरि कम्बिनेसनमा नहालेर होला।
हो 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 हो। अनि त्यसपछि त्यस्तै हामी अब यहाँ
मेरोमा त्यो जोन लोड देखाएन सर।
ए विन्डको सबै कम्बिनेसन लिनुभएको छ सर?
सर लिएको छ।
अनि देखाउनु पर्ने हो। ए जोन लोड देखाउँदैन, सरी। जोन हामी त्यो के भन्छ IS 875मा हामी जोन त डिफाइन गरेनौँ, हामी डाइरेक्ट त्यो भ्यालु पुट गरिदियौँ, के भन्छ विन्ड स्पिड कति छ भनेर। यो हाम्रो के भन्छ युरो कोडहरूमा अनि युकेको कोडहरूमा त्यसमा चाहिँ जोन लोड्स पनि हेर्न सक्छौँ। अब यो विन्ड लोडको क्यालकुलेसन हेर्नु छ भने त हामी डाइरेक्टली त्यो के भन्छ त्यो विन्ड लोडमा गएर यहाँ लोडमा अनि विन्ड विजार्डमा गएर हामी सरी यहाँ कहाँ थियो विन्डको क्यालकुलेसन हामी हेर्न सकेका थियौँ। यो विन्ड मोडल हजुर। हिजो हामी हेरेको थियौँ नि त्यो कहाँ हो? यो वालको छैन, रुफको छ। विन्ड लोडको क्यालकुलेसन जे होस् हामी त्यो म्यानुअल ब्रेक गरेर हेरेका थियौँ। त्यो कहाँ थियो? हो यहाँ गएर जस्तो 0 डिग्रीमा कति आइरहेछ विन्ड प्रेसर त्यो यहाँबाट हामी हेर्न सक्छौँ।
कहाँबाट छिरेको थियौँ सर?
यो हाम्रो विन्ड विजार्डमा क्लिक गरेर नेक्स्ट नेक्स्ट गर्दै गएपछि अनि लास्टमा डिजाइन विन्ड प्रेसर भनेर आउँछ विन्ड विजार्डमा।
ए
अनि त्यहाँ जस्तो मलाई 90 हेर्नु छ भने यहाँ गएर डिटेल्स गर्छु अनि यहाँ गरेपछि सबै क्यालकुलेसन हेर्न सक्छौँ हामी।
Okay sir.
अनि त्यसपछि हामी यो हेरिसक्यौँ। अब हामी रिजल्ट्स भ्यूमा थियौँ। त्यसपछि यो सबै हेर्न सक्छौँ हामी। टोर्सन अब यहाँ नन भएर के देखाएन, हाम्रो लोडिङ कम्बिनेसन के राख्नु पर्यो। यो इफेक्टिभ सिस्मिक वेटमा यति आइरहेछ टोर्सन, अर्को यो फाइनलमा यति आइरहेछ, यो मतलब जुन लोड कम्बिनेसन हामी चुज गर्छौँ त्यो हेर्न सक्छौँ यसमा, या कि त लोड केसमा गएर यहाँ विन्डवालामा टोर्सन हेरिरहेछौँ हामी, जस्तो लाइभमा हेर्न सक्छौँ, डेडमा हेर्न सक्छौँ। यो अब हामीले जुन डेटा चाहियो त्यो यहाँबाट हेर्न सक्छौँ। जस्तो कि अब मोमेन्ट मेजर कति लागिरहेछ त, यसमा बेसी लागिरहेछ, त्यही भएर यहाँ हेभी बिम राख्नुपर्छ, यसमा कम लागिरहेछ, त्यही भएर यहाँ सेकेन्डरी बिम योभन्दा धेरै सानो राख्दा भयो, योभन्दा पनि सानो यो राख्नुपर्छ। त्यही हामी राखेका छौँ त्यही सिचुएसनमा, I mean त्यही हायरार्कीमा। मोमेन्ट माइनर लागिरहेको छैन वाइ डाइरेक्सनमा यो डेड लोडमा। यो हेर्नु छ भने हामी लोड केसमा हेर्न सक्छौँ, कुनै यसमा लागिरहेको छैन। त्यसपछि मोमेन्ट बाइएक्सियल हेर्न सक्छौँ। यहाँबाट हामी रिजल्ट्स हेर्न सक्छौँ। सेयरवाल छ भने सेयरवाल फोर्सेस यहाँबाट हेर्न सक्थ्यौँ। त्यसपछि हामी डिफ्लेक्सन हेर्छौँ। डिफ्लेक्सन अब यसलाई चाहिँ अनचेक गरिदिउँ, अनि त्यसपछि डिफ्लेक्सन क्लियरली देखिन्छ कति डिफ्लेक्सन छ यो लोड केसमा, यो देखाइरहेछ, टोटल देखाइरहेछ। जस्तो डाइरेक्सन वानमा कति छ, 0 छ लगभग, कुन कुन ठाउँमा छ बेसी 50सम्म। जस्तो कि हाम्रो जेडमा कति छ यति, यो लोड कम्बिनेसनको लागि हो, तल देखाएको लोड कम्बिनेसनको लागि कति छ त्यो इच एन्ड एभ्री
हामीले लोड कम्बिनेसनको लागि चेक गर्नुपर्छ सर, सबैको लागि म्यानुअली नै?
होइन, हामी चाहिँ जनरली सर्भिसवाला हेर्छौँ। सर्भिसमा क्लिक गरेर अनि dead load plus 1.5 dead load plus live load अनि विन्ड लोडको सबै कम्बिनेसनमा हेर्छौँ, अनि त्यो लिमिटभित्र छ कि छैन भनेर। सबैमा हेर्नुपर्ने त्यो छैन, कुनवाला हामीलाई चाहिएको छ त। मेन त हाम्रो त्यो विन्ड लोड, कुनै ठाउँमा विन्ड लोड डोमिनेन्ट हुन्छ भने विन्डको हेर्नुपर्छ, कुनै ठाउँमा अब अर्थक्वेक डोमिनेन्ट छ भने अर्थक्वेकको हेर्नुपर्छ, कुनै ठाउँमा अब dead load plus live load नै डोमिनेन्ट छ भने त्यो डेड लोड प्लस लाइभ लोडको हेर्नुपर्छ। अनि अब के भन्छ, हामी रिजल्ट्स भ्यूमा एकपल्ट क्लिक गरौँ। अब हामी स्ट्रक्चरल भ्यूमा हेरेर अब तपाईँहरूले जस्तो कि मलाई अब यो बिचको जुन मेम्बर छ, यो सरी यो यहाँ ट्याब थिचेपछि यो यसको मलाई चाहिँ सबै हेर्नु छ, यसमा कति लोड लागिरहेछ के छ। यसमा भन्दा नि हामी यसको हेरौँ, यसलाई राइट क्लिक गर्ने, हामी सेलेक्ट गरेर पहिला यो इन्टिटी हो भने सेलेक्ट भयो। अब राइट गरेर अनि त्यसपछि अब हामी एकछिन हो, अब यसमा हेर्न सक्नुहुन्छ copy, save view configuration, zoom out, zoom in, zoom to selection, check selection. Check सेलेक्सनमा अब हामी के गर्छौँ, योभन्दा पहिला हामी लोड एनालाइसिस भ्यू हेरौँ। ओपन लोड एनालाइसिस भ्यू गर्ने हामी ओपन लोड एनालाइसिस भ्यू गरेपछि यसमा चाहिँ कति लोड लागिरहेछ यो कम्बिनेसनमा, यो कम्बिनेसनमा यसरी लोड लागिरहेछ। यो हाम्रो लोडिङ डायग्राम भयो, यो हाम्रो सियर फोर्स डायग्राम भयो, कुन पोइन्टमा कति छ। अनि त्यसपछि यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भयो, म्याक्सिमम बेन्डिङ मोमेन्ट 70.64 किलोमिटर मिटर लागिरहेछ। अनि यो हाम्रो डिफ्लेक्सन भयो। अनि पछि त्यो मेम्बरमा यो लोडिङ कम्बिनेसनमा यति लोड लागिरहेछ, यति सियर फोर्स लागिरहेछ, यति बेन्डिङ मोमेन्ट छ, यति डिफ्लेक्सन छ। जस्तो कि मलाई अब डेड वेटमा हेर्नु छ भने डेड वेटमा गएर डेड वेटमा गर्छु भने यति लोड लागिरहेछ, यसमा लोडिङ कम्बिनेसन यस्तो छ, यहाँ यो मोमेन्ट देखाएको हो, यो पोइन्ट लोड देखाएको हो। अनि त्यसपछि यो सियर फोर्स डायग्राम हामी हेर्न सक्छौँ, यो moment diagram, bending moment diagram, यो डिफ्लेक्सन डेड लोडको कारणले गर्दा 4 mm मात्रै डिफ्लेक्सन भइरहेछ। जस्तो कि अब इन्भेलप हामी क्रिएट गरेको छैनौँ, if create गरे हुन्थ्यो भने यहाँबाट त्यो इन्भेलपबाट हेर्न मिल्थ्यो हामीले। अनि त्यस्तै हाम्रो अब लाइभ लोडमा हेरौँ, लाइभ लोडमा यति लोड लागिरहेछ यो अनुसार। अनि यहाँ चाहिँ त्यो सियर फोर्स डायग्राम, यो तपाईँ एकदम क्यालकुलेट जस्तो कपीमा गर्नुहुन्छ ठ्याक्कै त्यस्तै यसले देखाउँछ। अब जस्तो कि यसकै मलाई अब यो त हाम्रो भयो लोड एनालाइसिस भ्यू मेम्बर।
एउटा कुरा है सर।
हजुर।
सो हामीले त मोमेन्ट रिलिजहरू गरेका थिएनौँ एन्डमा होइन? मोमेन्ट डायग्राम किन के अरे फ्री छ के सिम्पली सपोर्टेड जस्तो आइरहेछ?
मोमेन्ट रिलिज गरेको थियौँ, सिम्पली सपोर्टेड छ।
मोमेन्ट रिलिज गरेको थिएनौँ नि त। जस्तो सेकेन्ड यो थर्ड फिगर भनेको तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम होइन?
हजुर हजुर हजुर।
मोमेन्ट रिलिज गरेको भए यस्तो आउनु पर्ने, मोमेन्ट रिलिज नगरिकन यस्तो किन आयो भन्ने कुरा बाई डिफल्ट यसले मोमेन्ट रिलिज गरेर लिने हो र?
उसले हामीले यो बिम सेलेक्ट गरेपछि यहाँ प्रोपर्टीमा हेर्नुहोस् त, यहाँ यसले पिन पिन कनेक्सन मात्रै लिन्छ दुईटा।
बाई डिफल्टै पिन कनेक्सन लिइरहेको थियो।
हजुर, fixed pin steel to steel सबै पिन कनेक्सन लिन्छ सुरुमै। मैले अस्ति नै भनेको थिएँ यो बाई डिफल्ट पिन लिन्छ if you want to fix them, किनभने अब हामी वेल्डेड कनेक्सनमा जान्छौँ, त्यही तल जुन बेला हामी प्रपर्टी हालिरहेको थियौँ त्यही बेला त्यहाँ थियो कनेक्सन टाइप बोल्टेड भनेर, अनि बोल्टेड कनेक्सन लिएपछि उसले अटोमेटिकली पिन कनेक्सन लिन्छ र यो रियलिस्टिक भ्यू पनि हो कि एक्चुअलमा पिन कनेक्सन नै हुन्छ बोल्टेडमा हो भने। अनि त्यस इफ हामी वेल्डेड कनेक्सनमा जान्छौँ भने अनि चाहिँ त्यो फिक्समा जान्छ। अनि यो भइहाल्यो हाम्रो लोड एनालाइसिस भ्यू। अब यसमा चाहिँ राइट क्लिक गरेर त्यसपछि हामी अब मेम्बर भ्यू मात्रै पनि हेर्न सक्छौँ, यो मेम्बरमा कतिवटा जोइन छ। इजी युनिफर्म I mean सिम्प्लिसिटीको लागि मलाई यो मेम्बरको एनालाइज गर्नु छ, के छ कस्तो छ हेर्नलाई, कनेक्सनहरू डिजाइन गर्नलाई भने त्यो मेम्बर मात्रै सेलेक्ट गरेर योसँग जुन जुन रिलेटेड छ उसले देखाइदियो। अब यसमा चाहिँ राइट क्लिक गरेर मलाई अब चेक मेम्बर स्ट्याटिकमा यसको कस्तो छ, हामी यसलाई रेस्पोन्स गरेका छैनौँ, एनालाइसिस स्ट्याटिक गरेका छौँ। अनि स्ट्याटिकमा उसले चाहिँ चेक गरेर हामीलाई भन्छ। यहाँ हेरौँ पुरा डिटेल्स दिन्छ। समरीमा हेरौँ, क्लासिफिकेसन कम्बिनेसन 8 कम्बिनेसनमा हामी गरेका थियौँ अघि, त्यही भएर 8 कम्बिनेसनको देखाइरहेछौँ। Combination name 8, design value class 1 plastic, design capacity unit UR, status pass कि फेल। अब सियर मेजर 8 छ, कसरी छ भने अब यहाँ उसले क्यालकुलेट गरेको छ कसरी आयो यो भ्यालु, डिजाइन भ्यालु यति छ, एरिया यति छ, IS 800 2007 clause यति अनुसार, अनि यिल्ड स्ट्रेन्थ हाम्रो यति छ, पार्सियल सेफ्टी फ्याक्टर यति लिएको छ यो क्लज अनुसार, अनि डिजाइन रेसिस्टेन्स यति आएको छ, अनि VZ by VDZ 0.305 ratio छ। यदि 1 भन्दा एक्सिड भयो भने उसले फेल देखाउँथ्यो, 1 भन्दा कम छ भने यो पास छ। सियर माइनर यसमा छैन लागेको, यो बक्लिङ सियर वेबमा ठिक छ, पास छ। त्यसपछि हाम्रो यो मोमेन्ट मेजर, मोमेन्ट कतिको लागिरहेछ यहाँ त्यो हेर्न सक्छौँ। एभ्रिथिङ हामी यसमा म्यानुअल क्यालकुलेसन हेर्न सक्छौँ। यो अहिले रिक्वायर्ड छैन, यसमा स्लेन्डरनेस रेसियो छैन, त्यसपछि स्लेन्डरनेस अनि त्यसपछि डिफ्लेक्सन सेल्फ वेटमा कति छ, maximum self weight deflection 1 mm छ। डिफ्लेक्सन अन स्ल्याब, हामी स्ल्याब राखेका थियौँ, यसमा जुन स्ल्याब हामी राख्छौँ त्यसको देखाउँछ 2. इफ हामी यो रुफ प्यानल राख्छौँ भने त्यो देखाउँदैन, अनि त्यसको यो देखायो। त्यस्तै डिफ्लेक्सन डेड कति छ, म्याक्सिमम डेड लोड डिफ्लेक्सन कति, स्पान कति छ, स्पान ओभर लिमिट कति, span by 508 mm, utilization ratio कति 0.48, त्यही भएर यो पास छ। अब deflection total, deflection imposed, deflection wind, wind load यसमा लागेको छैन किनभने यो कम्बिनेसन 8 वाला कम्बिनेसनमा विन्ड लोडवाला थिएन, त्यही भएर विन्ड लोड देखाएको छैन। यो सबै हेर्न सक्छु। जस्तो कि यहाँ डिफ्लेक्सनमा गएर हामी यो वाला जुनमा यो देखाइरहेको छ नि, हामी यो कम्बिनेसन चुज गरेपछि यस यहाँ वाट देखाइरहेको छ, I mean what an exclamation mark, यसको मतलब यो सबसे क्रिटिकल कम्बिनेसन हो यति मध्ये। अनि यसमा क्लिक गरिसकेपछि यसको डिटेल सक्छौँ। यो भयो deflection on slab, deflection on dead weight, deflection impose, यो डिफ्लेक्सन टोटल। यसरी हामी यसको चाहिँ पुरा डिजाइन कसरी भयो म्यानुअल एउटा मेम्बरको माग्यो भने त्यो हामी दिन सक्छौँ। यसलाई क्लोज गरौँ, यतिसम्म छ। अनि त्यसपछि यस्तै हामीलाई if response spectrum analysis गरेको भए यहाँ चेक मेम्बर रेस्पोन्स स्पेक्ट्रममा पनि गर्न सक्छौँ। If analysis हामीले यो गरेको छैन अहिले, त्यही भएर नो भ्यालिड डिजाइन कम्बिनेसन्स, यो डिजाइन कम्बिनेसनमा त्यो छैन। यहाँ डिजाइन कम्बिनेसन हामी सरी हामी रेस्पोन्स त गरेकै छैनौँ अहिले, अनि त्यही भएर आएको छैन। रेस्पोन्स गर्छौँ नि त्यो बेला त्यो हेर्न सक्छौँ। अनि डिजाइन मेम्बर स्ट्याटिक, उसले डिजाइन अटो डिजाइन गराएको छ भने उसले कुन मेम्बर त्यो लोडका लागि I mean adequate छ उसले आफै लिएर त्यो दिन्छ। अनि यसमा चाहिँ सबै थोक हामी यो डिजाइन समरीमा हेर्न सक्छौँ, क्यालकुलेसन ब्रेकडाउन गरेर। जस्तो सियर माइनर छैन भने यहाँ यस्तो देखाएको छ, मोमेन्ट माइनर छैन भने यस्तो देखाएको छ, जुन छ त्यसमा टिक मार्क्स लगाइरहेको छ उसले।
यो बुझ्नुभयो सर रिजल्ट्स हेर्ने कसरी? तपाईँ म्यानुअल क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ, यो भ्यालु राखेर सबै मिल्छ। यो चाहिँ हामी त्यो इट्याब्समा यसरी ब्रेकडाउन गरेको क्यालकुलेसन हेर्न सक्दैनौँ। यसमा चाहिँ हामीलाई त पुरा विश्वास हुन्छ नि, हो यसरी आएको क्यालकुलेटरमा थिचे पनि आउँछ त्यो। यसको चाहिँ त्यही भएर स्टिल चाहिँ जहिले पनि टेक्लामा गर्न म प्रिफर गर्न म I mean suggest गर्छु सबैलाई, सरहरूलाई। त्यही हाम्रो नेपालमा चाहिँ अहिले त्यति धेरै स्टिल स्ट्रक्चरहरू I mean ठुल्ठुलो त्यस्तो छैन, अनि भए पनि त्यो इन्डियाको कम्पनीहरूले दिइरहेको हुन्छ डिजाइन गर्नलाई। अनि हाम्रोमा त्यो के भन्छ म्यान पावर नभएर, स्किल्ड म्यान पावर अब चाहिँ बिस्तारै बिस्तारै हेर्दैछु, छ छैन म भन्दिनँ, एकदम कम छ म भन्छु। अब यस्तै हामीहरू प्र्याक्टिसहरू गऱ्यो, यस्तै सेमिनारहरू गऱ्यो भने हाम्रो चाहिँ बढ्छ अनि अर्को कन्ट्रीबाट निर्भरता घट्छ, हाम्रो आफै डिजाइन गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो डिजाइन मेम्बर स्ट्याटिक अनि रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गरेपछि त्यो पनि हेर्न सक्छौँ। अब एकपल्ट अब रेस्पोन्स गरौँ हामी, एनालाइजमा गएर analyze first order response spectrum seismic, यसमा क्लिक गर्छौँ अनि उसले कम्बिनेसन माग्छ, यसमा ओके गरौँ, ओके। अनि यहाँ प्रोसेस हेरिराखौँ हामी, भइसक्यो रेस्पोन्स। अब चाहिँ यहाँ आफै आयो रिजल्ट भ्यूमा आफै first order response spectrum analysis seismic भनेर आइसक्यो। अब यसमा चाहिँ हामी 1D results, deflection, त्यसपछि रियाक्सन, अब मेम्बरको हेरौँ हामी। अनि यहाँबाट पनि हामी हेर्न सक्छौँ त्यो इच एन्ड एभ्री, जस्तो कि ग्रिडहरू चेन्ज गर्ने त मैले भनेको थिएँ होला सायद हिजो, यो यहाँबाट गर्न सक्छौँ। सब स्ट्रक्चर डिजाइन भनेको फाउन्डेसन डिजाइन जुन दिन गर्छौँ त्यो यसमा गर्न सक्छौँ। अनि यो मेम्बरहरू भयो स्टिल मेम्बर रोल्ड, यो जुन मेम्बर सेलेक्ट गर्छौँ त्यो मात्रै यहाँ हेर्न सक्छौँ। अनि त्यसपछि अब जस्तो कि अघि मैले भनेको थिएँ रेस्पोन्स स्पेक्ट्रम, अब यसको चाहिँ हामी रेस्पोन्स हेरौँ स्ट्रेन्थमा कति छ यो बिमको, राइट क्लिक गरेर त्यसपछि चेक अनि रेस्पोन्स स्पेक्ट्रम। अब रेस्पोन्स स्पेक्ट्रममा हाम्रो आयो सबै क्यालकुलेसन्स। यसरी चाहिँ हामी जुन क्यालकुलेसन चाहियो जे चाहियो यसमा त्यो हेर्न सक्छौँ। यो डिफ्लेक्सन यसमा छैन, यो सरी यो वालामा अर्को वाला लोड कम्बिनेसन लिउँ हामी। अब यसमा रेस्पोन्समा हेरौँ हामी 1D मा कति गइरहेछ यो लोड कम्बिनेसनमा। यहाँ हेर्नु एक्समा कति छ वाइमा कति छ, डिफरेन्स हेरिसक्नुभयो रेस्पोन्समा कति धेरै आउँछ यो। अनि रिजल्ट्स एनालाइज गर्ने त्यो त बुझ्नुभयो सरहरू। अब यो चाहिँ मैले अटो डिजाइन गरेर अनि यस्तो के भन्छ सबै देखाइरहेछ अटो डिजाइनको। तपाईँहरूकोमा जुन इनिसियल मेम्बर लिनुहुन्छ त्यो यदि कुनै रेस्पोन्समा फेल देखाउँछ भने उस एकपल्ट फेरि एनालाइसिस गरेपछि सेकेन्ड इन्ट्रेस्टमा उसले चाहिँ त्यो अटो डिजाइन त्योभन्दा त्यसमा कुन मेम्बर पास हुन्छ त्यो उसले आफै लिन्छ। फर्स्ट टाइममा तपाईँले देखाउँछ यो फेल छ, अनि सेकेन्ड टाइम क्लिक गरेपछि उसले चाहिँ फेरि त्योभन्दा आफ्नो एडेक्वेट जुन सेक्सन हो, जुन तपाईँले डिजाइन सेक्सन भनेर चुज गर्नुभएको छ त्यो बेला त्यो अन्तर्गत जुन उसको एडेक्वेट हो त्यो उसले लिन्छ।
सर जस्तो अब हाम्रो त फर्स्टमा डिफ्लेक्सनमै फेल थियो भन्थ्यो नि त, त्यस त त्यो भएपछि त अब त्यो फर्दर कुन चाहिँ मेम्बर फेल थियो कुन चाहिँ मेम्बर पास थियो भन्ने कुरा त हेर्न पाइएन नि त होइन?
हजुर। हजुर हो, म यो मोडल राखिदिन्छु नि मेरो वाला, यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अनि तपाईँ आफै पनि त्यो लोड त्यो के भन्छ मोडल बनाउँदाखेरि त्यसमा चाहिँ मेन चाहिँ त्यही स्ल्याबकै प्रब्लम भयो होला मेटल डेकिङमा।
होइन।
त्यसमा चाहिँ म अहिले सिक्नलाई चाहिँ तपाईँ चाहिँ त्यही के भन्छ यो कङ्क्रिट स्ल्याब नै राखेर स्ल्याब बाउन्ड बिम्स यसमा गएर मोडलमा गएर स्ल्याब अन बिमसँगै गरेर हेर्नु एकपल्ट।
हजुरको स्क्रिन सेयर भइरहेछ।
ए सरी।
भनेपछि अरू स्ल्याब अन बिम गऱ्यो भने मोडल रन गऱ्यो, त्यो त्यति मिस हरायो भने प्रोबब्ली मोडल रन हुन्छ। त्यसपछि बल्ल मेम्बरहरू कुन कुन मेम्बरहरू बढाउनु पर्ने घटाउनु पर्ने भन्ने कुरा त्यसपछि बल्ल पास हो कि फेल देखाउँछ होइन त सर?
हजुर हजुर, एकैछिन सर, मेरो खै कसरी ह्याङ भयो कि के भयो, पुरै ब्ल्याक आइरहेछ स्क्रिन। मेरो भोइस गइरहेछ सर?
आवाज चाहिँ आइरहेछ सर।
स्क्रिन सेयरमा क्लिक गरेको के भएको?
टिम्स चलाउँदाखेरि हल्का स्लो नै हुँदो रहेछ माइक्रोसफ्ट टिम्स चाहिँ।
भयो। हेलो।
हजुर सर, आवाज चाहिँ आइरहेछ।
हेलो, अब आइरहेछ होला सर होइन भिडियो अडियो?
लोड हुँदैछ, आयो सर।
अब चाहिँ हामी स्क्रिन सेयर गरौँ। अब यसमा चाहिँ हामी अब रेस्पोन्स स्पेक्ट्रमको यो रिजल्ट्सहरू हेर्न सक्छौँ। जस्तो चाहिँ हामी त्यसको हेऱ्यौँ के भन्छ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको। अनि यो हेरिसकेपछि अब चाहिँ हामी डिजाइनमा जान्छौँ। यो एनालाइसिसको पार्ट भयो यो सबै। अब चाहिँ डिजाइनमा हामी जान्छौँ। अब डिजाइनमा तपाईँलाई डिजाइन हेर्नले यहाँ स्ट्रक्चरल भ्यूमा जाउँ। अब ग्राभिटी स्टिलको लागि मात्रै गर्नु छ कि डिजाइन स्टिल, अब स्टिलको डिजाइन मात्रै गर्नु छ भने यो ट्याबको लागि यो ट्याब मात्रै युज गर्नु। इफ कङ्क्रिटको हो भने स्ट्रक्चर भने कङ्क्रिटको ट्याब मात्रै युज गर्थ्यौँ। इफ हाम्रो कम्बाइन्ड छ भने हाम्रो analysis and design all gravity all static all यो यसमा जान्छौँ हामी कम्बाइन्डमा। यो स्टिलको लागि मात्र भयो, यो कङ्क्रिटको लागि मात्र, यो सबैको लागि। डिजाइन अल भनेको कङ्क्रिट प्लस स्टिल दुइटैको लागि भयो। अब यसमा हामीलाई तिनवटा अप्सन दिन्छ, एउटा ग्राभिटीको लागि मात्रै गर्नु छ कि ग्राभिटी लोडिङको लागि, भनेपछि यसले ग्राभिटीको कम्बिनेसन मात्रै लिन्छ, अर्थक्वेकको लिँदैन। अर्को चाहिँ स्ट्याटिकको लागि गर्नु छ कि रेस्पोन्सको लागि गर्नु छ कि डिजाइन, त्यो चाहिँ यसबाट गर्न सक्छौँ हामी। त्यस्तै कङ्क्रिट मेम्बरको लागि सेम हो। त्यस्तै यो बोथको लागि कङ्क्रिट प्लस स्टिल हाम्रो मेम्बर छ, स्ट्रक्चर छ भने त्यसको लागि यो सेम हो। अब यो चाहिँ हाम्रो स्ल्याबको लागि हो, स्ल्याब पनि यहाँबाट डिजाइन गर्न सक्छौँ। यो प्याचको लागि हो, यो पन्चिङ सेयरको लागि हो, यो चाहिँ हाम्रो फाउन्डेसनहरू, यो फ्लोर भाइब्रेसनहरू, यो सबसँग हामीलाई अहिले मतलब छैन। हामीलाई चाहिँ मेन चाहिँ स्टिलसँग छ, यो ट्याबसँग छ मतलब। अब यो ट्याबमा हामीलाई ग्राभिटीको लागि मात्रै गर्नु छ भने क्लिक गरेर अनि यहाँ गर्छौँ, सो प्रेसर्स हेर्छौँ, यहाँ भइरहेछ, सबैको लागि भइसक्यो। ग्राभिटीमा चाहिँ हाम्रो तिनवटा मेम्बर फेल भइरहेछ, यो रेड कलरमा देखाइरहेछ। अब यो क्रस गरेर दिउँ, यहाँ देखिराख्नु भएको छ होला, यो ग्रिन कलरको हो पास, रेड कलरको फेल। अनि यो जुन कलर हो, जस्तो एकजना सरकोमा अस्ति अननोन आइरहेको थियो, अननोन भनेको उसले चाहिँ एनालाइसिस नगरेको, उसले खोजेको इनपुट नपाएर अननोन दिन्छ टेक्लाले। अब टेक्ला कम्प्युटर भनेको एक हिसाबले गधा नै हो। अब जुन हामी उसलाई चाहियो त्यही फर्मेटमा दियो भने उसले दिन्छ, अर्को फर्मेटमा दियो भने उसले बुझ्दैन। मेसिन ल्याङ्ग्वेज उसको जस्तो छ त्यही अनुसार दिनुपर्छ हामीले। त्यही भएर चाहिँ त्यो मोडलिङ गर्दाखेरि अलि ख्याल गरेर गर्नुपर्छ हामीले। अनि यसमा चाहिँ यो मेम्बर फेल देखाइरहेछ, 450 हामी राखेका थियौँ, 450मा फेल छ। अब अटो डिजाइनमा क्लिक गरेपछि अनि उसले चाहिँ यसमा चाहिँ अटो डिजाइन गर्ने हामी यसमा यसमा यसमा, अनि त्यसपछि डिजाइनमा गएर फेरि डिजाइन गर्छौँ। एकैछिन। डिजाइनमा गएर डिजाइन स्टिल गऱ्यौँ हामीले। यसमा चाहिँ यो मेम्बर सानो भएछ, यसलाई चाहिँ अटो डिजाइन अनचेक रहेछ, यसमा पनि अन गरिदिउँ हो। अटो डिजाइन अन छ। अब हाम्रो अब चाहिँ डिजाइन स्टिल स्ट्याटिकमा चाहिँ पास छ, यसमा चाहिँ फेल छ। यहाँ लगेपछि उसले देखाइरहेछ। त्यहाँदेखि स्टिल स्ट्याटिकमा गरौँ, यहाँ चाहिँ उसले देखाउँछ पास छ फेल छ भनेर। स्वेमा चाहिँ प्रब्लम आइरहेछ हाम्रो। हेलो,
सर, जस्तो मैले के भन्छ तपाईँले भने जस्तो स्ल्याब पनि बनाएँ, त्यही पनि स्ट्रक्चर अनस्टेबल आइरहेको थियो क्या।
हजुर,
अनि फिक्स सपोर्ट बनाएपछि अनि बल्ल स्ट्रक्चर स्टेबल भनेर अनि बल्ल एनालाइसिस रन हुँदो रहेछ क्या। अब त्यही हिसाबले गर्ने हो भने त के हिन्ज गऱ्यो भने नहुने हो र?
होइन, नहुने त होइन, हिन्ज गरेर यस्तो हुन्छ, उसले दुई डाइरेक्सनमा मात्रै दिन्छ। रियलमा चाहिँ त्यो हिन्ज नै हुनुपर्ने हो। म एउटा हिन्ज गरेर पनि तपाईँलाई दिन्छु भोलि, त्यो गरेर देखाउँछु। अनि त्यसपछि अब यो यहाँ डिजाइन स्टिल गर्ने हामी, अनि त्यसपछि यो मेम्बरहरू स्ट्याटिकमा फेल भयो हाम्रो, FMB 225 छ। अब यसलाई चाहिँ डिजाइन मेम्बर स्ट्याटिक यो मेम्बर किन फेल भइरहेछ? यसको सेक्सन चाहिँ सानो भएछ।
त्यो अटो डिजाइन कहाँबाट के भएको थियो सर?
अटो डिजाइन अब सेलेक्ट गरेर हामी यहाँ हेर्छौँ कि अटो डिजाइन चेक छ कि छैन। ग्राभिटी ओन्ली यहाँ अटो डिजाइन अफ रहेछ। यसलाई चाहिँ हामी स्ट्रक्चरल भ्यूमा लगेर।
किनभने मेरो रन गर्दा के भयो भने सर, तपाईँको बिचको मात्रै भयो, मेरो सबै कलमहरूको साइज यसले चेन्ज गरिदियो क्या। अनि त्यसलाई
हो, त्यो अटो डिजाइनमा गरेकोले त्यो सबै कलमको साइज चेन्ज भयो।
अब सबैलाई एकैचोटि ब्याक टु पहिलेकै सेक्सन गरेर चेन्ज गर्ने एकैचोटि मिल्छ?
मिल्छ। त्यो त्यहाँ के भन्छ, अहिले म भन्छु, त्यो कपी गर्नलाई प्रपर्टी कपी गरेर गर्न सकिन्छ। तपाईँको रिभ्यू ट्याबमा जानु त, रिभ्यू ट्याबमा
रिभ्यू
कपी प्रपर्टी भनेर होला।
रिभ्यू भनेर कहाँनिर छ सर? रिभ्यू कहाँनिर हुन्छ रिभ्यू ट्याब भनेको?
त्यो एनालाइसिस भइसकेपछि आफै आउँछ रिभ्यू, तपाईँकोमा आएन हो? डिजाइन स्ट्याटिक गरौँ, प्रोसेस पख्नु म देखाउँछु।
विन्डोजको लास्टमा छ।
यहाँनिर आउँछ रिभ्यू।
कहाँनिर?
सर, मैले त्यो म्यासेजमा पठाएको छु मेरो रिजल्टको आउटपुट, एकचोटि हेरिदिनु न सर।
ए हुन्छ सर। सिस्मिक ड्रिफ्टमा फेल भइरहेछ सबै। यो सपोर्ट चाहिँ फिक्स गर्नु त एकपल्ट, अनि सायद हुन्छ होला, तर त्यही पनि यसमा पनि हुन्छ। तपाईँको मेम्बर साइज बढाउनु पर्यो, सबै फेल छ मेम्बर। कुन गर्नुभयो?
अर्को दुईटा।
स्ट्याटिक गर्नुभयो कि सर?
ग्राभिटी।
ग्राभिटीमा मात्र फेल भइरहेछ भनेपछि स्ट्याटिकमा वैसै फेल हुन्छ। सबै मेम्बर फेल छ तपाईँको। कलम साइज अटो डिजाइन गर्नु, अनि त्यसपछि सबै पास हुन्छ, उसले एडिक्वेट लिन्छ, या कि त आफै म्यानुअली बढाउनु। अटो डिजाइन गर्दाखेरि हामीलाई एउटा यो प्रब्लम हुन्छ कि उसले त्यो ठाउँमा जुन मेम्बर जतिको साइज बेसीको चाहियो त्यो राखिदिन्छ। एउटा कलम अब जस्तो कि 200को राखिदियो, अर्को 150ले पुगिरहेको छ भने उसले 150 मात्रै राख्छ, तर प्र्याक्टिकली त त्यो हुँदैन। त फर्स्ट डिजाइनमा हामीलाई एउटा यो हुन्छ कि ल 200को म्याक्सिमम आइरहेको छ भने सबैमा 200को राखिदिउँ सबै मेम्बर।
हजुर सर।
अनि अब यसलाई चाहिँ अटो डिजाइन गर्नु, अनि त्यसपछि आफै बढ्छ।
त्यसको राइट क्लिक गरेर अटो डिजाइन गर्ने हो सर कलमको कि कताबाट रे एकचोटि?
मेम्बरमै अटो डिजाइन गरिदिने हामी, यहाँ क्लिक गरेर। यहाँ अटो डिजाइन, यहाँ अटो डिजाइन। यो हाम्रो पास भयो स्ट्याटिकमा चाहिँ। अनि त्यसपछि अब स्ट्याटिक डिजाइन गरिसकेपछि हाम्रो रिभ्यू ट्याब हुन्छ। अब रिभ्यू ट्याबमा तपाईँको यहाँ छ हाम्रो स्ट्याटिक हेर्ने हो कि रेस्पोन्स हेर्ने हो कि कम्बाइन्ड, दुइटैको कम्बाइन हेर्नु। रेस्पोन्स हेर्नु छ भने रेस्पोन्समा यहाँ देखाइरहेको छ तिनवटा मेम्बर फेल छ। यदि मलाई स्ट्याटिक हेर्नु छ भने स्ट्याटिकमा यो सबै पास छ। कम्बाइन्ड दुइटैको कम्बाइन हेर्नु छ भने रेस्पोन्समा फेल छ भने कम्बाइन्डमा पनि उसले फेल देखाउँछ। स्ट्याटिकमा जाने हामी। अनि स्ट्याटिक गरिसकेपछि अब यसमा चाहिँ अब स्ट्याटस भनेको हाम्रो के छ, पास छ, फेल छ, वार्निङ छ, एरर छ, बियोन्ड स्कोप छ कि अननोन छ कि के छ, त्यो हेर्न सक्छौँ। अर्को रेसियो आउँछ, कतिको यसमा चाहिँ त्यो पास फेलको रेसियो हो यो हाम्रो, यो 0.6 छ, यो 0.4 छ, कलर हिसाबले यहाँ हेर्न सक्छौँ।
अब यो 0.6 भनेको 1 भन्दा तल छ भने त सबै पास छ। अब यो एकदम जिरोको लेभलमा छ यो लोड कम्बिनेसनमा। जस्तो कि म अब अर्को लोड कम्बिनेसन राख्छु भने लगभग यसमा पनि त्यस्तै छ। अनि त्यसपछि डेप्थ रेसियो हेर्न सक्छौँ। यो कलर भनेको 20 सम्म हो, 20 वाला हो। यो रेड भनेको हाम्रो 17.78।
डेप्थ रेसियो भनेको के हो सर?
डेप्थ रेसियो भनेको हाम्रो बिम टु बिमको विड्थ हुन्छ नि सर, विड्थ र डेप्थको त्यो रेसियो हो। कलममा जुन एप्लिकेबल हुँदैन, यो ट्रस मेम्बरहरूमा हुन्छ। जुनमा चाहिँ फ्लेक्सरल लोड लाग्छ त्यसमा एप्लिकेबल हुन्छ। अनि त्यसपछि अब यो फाउन्डेसनको हो, यो फाउन्डेसन डिजाइन गरेको भए हामी यसमा चाहिँ स्ट्याटस रेसियो हेर्न सक्छौँ। पाइल डिजाइन गर्न पनि सक्छौँ यसमा, त्यो पनि यहाँबाट गर्न सक्छौँ। त्यसपछि स्ल्याब म्याटको डिटेल्स यहाँबाट हेर्न सक्छौँ। त्यसपछि यो हाम्रो कङ्क्रिट कनेक्सनको यहाँबाट कनेक्सन यसमा त छैन अहिले हाम्रो। त्यसपछि हाम्रो यो अटो चेक डिजाइन, अब कुन कुन अटो चेक गर्ने त योमा अन छ हाम्रो। यस अटो चेक डिजाइन कुन कुन मेम्बरमा गर्ने त सबैले सेलेक्ट गरिदिएँ, सबैमा अटो डिजाइन गर्छ उसले। अनि त्यसपछि यो डायफ्राम, डायफ्राम भनेको हाम्रो यो स्ल्याबको लागि हो। यो सबैमा इन्क्लुडेड छ भने यस्तो देखाइरहेछ। एक्सक्लुड गर्नु, एक्सक्लुडेड वालामा यसमा चाहिँ डायफ्राम छैन, त्यो फ्लोर प्यानलमा यसले देखाउँछ हामीलाई। त्यसपछि फिक्स्ड पिन, अब कुन कुन पिन छ यहाँ येल्लो कलरमा जति छ सबै पिन छ, अनि ग्रिन कलरमा जति छ त्यो सबै फिक्स छ। हेर्नु सर,
डायफ्राम चाहिँ हामीले छुट्टै असाइन गरेर राख्नु पर्दैन सर यसमा?
आफै लिन्छ उसले। त्यहाँ हामीले स्ल्याबको हाल्ने बेलामा त्यही सोध्छ उसले, रिजिड डायफ्राम राख्ने कि सेमी रिजिड राख्ने सुरुमै स्ल्याब एसाइन गर्ने बेलामा छुट्टै एसाइन गर्नु पर्दैन। अनि यो चाहिँ हाम्रो कुन सपोर्ट छ, जस्तो यहाँ हामीले क्यान्टिलिभर निकालेको भए उसले रेड देखाउँथ्यो, त्यो सबै यहाँ हेर्न मिल्छ। त्यसपछि अब स्ल्याब छ भने स्ल्याब रेन्फोर्समेन्टहरू, यो मेटेरियल ग्रेड, यो MB 200 हो, यो MB 225 हो। मेटेरियल ग्रेड सबै FE 14 हो। त्यसपछि अब कपी गर्नु छ भने कपी गर्न सक्छौँ यो कमान्डलाई, जस्तो कि यहाँबाट यसलाई सेक्सनलाई यहाँ राख, यससँग कपी गर्नु छ भने यसलाई योसँग भने योसँग गर्न सक्छौँ। सबै त्यही छ, त्यही भएर सेम सेक्सन छ, त्यही भएर यस्तो देखाएको। जस्तो यसमा कपी गर्नु छ भने त्यो अर्को सेक्सन बनाइदियो, फेरि यसलाई चाहिँ अर्को बनाउनु छ भने यहाँबाट त्यो अघि मेम्बर त्यो कपी गर्ने भने त्यो यहीँबाट गर्ने हामी।
कलमहरूमा चाहिँ डेट देखाइरहेको छ।
कलममा चाहिँ सर यहाँ छ नि क्यारेक्टरिस्टिक, यहाँ गएर कलममा सेलेक्ट गर्ने हामी।
ओके।
अनि यहाँबाट चाहिँ गर्न सक्छौँ। यो भ्यालिड टार्गेट हो। अब जस्तो कि मलाई यो कपी गर्नु छ सबैमा भने यसमा क्लिक गऱ्यो भने यसमा, यसमा गऱ्यो भने यसमा, यसमा गऱ्यो भने यसमा, जुनमा गर्छु यसमा त अहिले जस्तो कि यसमा गर्नु छ। यसरी गर्न सक्छौँ हामी। अनि सो अल्टर स्टेट, अब यसमा चाहिँ अटो डिजाइन हेर्नु छ कि बिआइएम स्ट्याटस हेर्नु छ कि त्यही अघिकै सबै। फिक्स्ड पिन हेर्नु छ भने यो देखाउँछ यहाँबाट। विन्ड ड्रिफ्टमा सबै पास छ हाम्रो।
अब यो वेस्टकहरू ओपनिङ जस्तो कि अब ठुल्ठुलो स्पान छ भने त्यसमा चाहिँ सर्कुलर होल बनाइदिन्छौँ हामी बिममा, त्यसलाई चाहिँ क्यास्टिलेटेड बिम पनि भन्छ या त्यो ओपनिङ्सलाई वेस्टक ओपनिङ भन्छ। त्यसमा चाहिँ प्वाल प्वाल पारेको हुन्छ, त्यो ठुलो बिम छ, अब डेप्थ धेरै राख्नु परेको छ भने त्यस्तो ठाउँमा चाहिँ यस्तो युज गरिन्छ वेस्टक ओपनिङ्स। त्यो चाहिँ अब इन्डस्ट्रियल बिल्डिङहरू डिजाइन गर्दाखेरि त्यस्तो गरिन्छ जनरली। सो अल्टर भनेको यो तपाईँले अब त्यसलाई चाहिँ के भ्यालु सो गर्नु छ र के चेन्ज गर्नु छ यसमा चाहिँ त्यो तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। सो अल्टरको म एउटा त्यो देखाउँछु। अब सो अल्टरमा हाम्रो यहाँ हेर्नु, These commands allow you to efficiently review and modify various model properties. For each of the commands, entities are color coded in accordance with a legend, and the entity color changes to reflect any changes as they are made. अब यसमा चाहिँ तपाईँ रिभ्यूमा गएर सो अल्टर स्टेट अघि मैले खोलेको थिएँ प्रोपर्टी विन्डोजमा, त्यहाँ अटो डिजाइन यो मोडिफाई गर्न सक्छौँ हामी, अटो डिजाइन राख्ने कि नराख्ने, BIM status, building information modulation, अब इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि त्यो मोडिफाई गर्नु छ भने यहाँबाट गर्न सक्छौँ। अर्को ब्रेसिङ गर्नु छ भने यहाँबाट गर्न सक्छौँ। Slenderness settings in each direction of concrete columns and walls, concrete column वालको लागि। अर्को cantilever end, mark beam and column ends as cantilevers, त्यो गर्न सक्छौँ कि यो क्यान्टिलिभर हो भनेर। जस्तो डिफ्लेक्सन लिमिट अब यसको लागि यति छ, यो डायफ्राम चेक गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। त्यस्तै अब ड्रिफ्ट रिभ्यू गर्न सक्छौँ, त्यस्तै कुन मेम्बरको ड्रिफ्ट हेरियोस् त त्यो पनि हेर्न सक्छौँ। फिक्स्ड पिन, कसलाई फिक्स राख्ने कसलाई पिन राख्ने यहाँबाट चेन्ज गर्न सक्छौँ। सो अल्टर नामैबाट थाहा हुन्छ, सो भनेको देखाउने अहिले के छ, अल्टर भनेको त्यसलाई चेन्ज गर्न सक्छौँ। मेटेरियल ग्रेड चेन्ज गर्न सक्छौँ। पछि मलाई होइन अब यो ग्रेडको होइन 410को होइन मलाई 540को राख्नु छ भने त्यो गर्न सक्छौँ। पन्च चेक पोजिसन यो गर्न सक्छौँ। क्विक कनेक्टर लेआउट, अब layout from one beam to another बिमको जुन लेआउट छ त्यो गर्न सक्छौँ यहाँबाट चेन्ज। त्यस्तै यो रेस्टुरेन्ट सेक्सन सबै त्यो चेन्ज गर्न सक्छौँ। युजर डिफाइन्ड एट्रिब्युट्स पनि यहाँबाट चेन्ज गर्न सक्छौँ। युटिलाइजेसन रेसियो पनि हेर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। वेस्ट अफ ओपनिङ्स यो सबै म तपाईँहरूलाई यो रिभ्यूको अनि त्यसपछि रिजल्ट्सको अनि त्यसपछि एनालाइसिसको अनि त्यसपछि डिजाइनको यो तिनवटा आज चाहिँ म अपलोड गरिदिन्छु। वैसे त एनालाइसिसवाला होला, त्यसलाई डिलिट गरेर या यो छुट्टै म एनालाइसिस 7 नम्बर, एनालाइसिस 8 नम्बर यसरी राखिदिन्छु, अनि त्यहाँबाट चाहिँ हेर्न त्यो हुन्छ सरहरूलाई नोट्सको लागि।
सर हामीले अनि त्यो अब बेस सेयरहरूदेखि लिएर यो स्टोरी ड्रिफ्टहरू तिनीहरू त चेक, एसएनसिसीहरू तिनीहरू त चेक गर्ने हेरेनौँ त सर।
हेर्छौँ त्यो एकैछिनमा, त्यो पनि राख्छु। अब डिजाइन डेटामा गएर टेबुलर डेटामा हामी जान्छौँ। अब यसमा चाहिँ डिजाइन समरी हेर्न, सरी स्ट्याटिक स्टिलको। अब यहाँबाट के चाहियो तपाईँलाई? स्वे हेर्नु छ कि सिस्मिक ड्रिफ्ट हेर्नु छ कि विन्ड ड्रिफ्ट हेर्नु छ कि मेटेरियल लिस्ट हेर्नु छ कि? जस्तो कि मलाई तपाईँले भन्नुभयो सिस्मिक ड्रिफ्ट यो कुनवाला हो हाम्रो स्ट्याटिकमा छैन, आरएसए एकैछिन कोल्ड रोल्ड स्टिल हाम्रो जनरल।
यो रिभ्यू डाटा चाहिँ कहाँबाट आएको थियो सर?
हजुर,
रिभ्यू डाटा भन्ने ट्याब चाहिँ कहाँबाट आएको थियो अरे?
यो चाहिँ हाम्रो यहाँ टेबुलर डाटा होला तपाईँको त्यो डिजाइन रिजल्ट्समा, त्यसमा क्लिक गर्नु अनि आउँछ यो हाम्रो
रिजल्ट्समा क्लिक गरेपछि।
हजुर, हाम्रो अब स्वे हेर्नु छ स्टिलको लागि। स्वेमा यहाँ वार्निङ दिइरहेछ, डिटेल्स यहाँबाट हेर्न सक्छौँ। स्वे डाइरेक्सन 1, अनि त्यसपछि हाम्रो अब स्टिल हो कि कङ्क्रिट हो त्यो यहाँ मेम्बर सेलेक्ट गर्नु।
अनि कलम्सको लागि हो कि बिम्स भने बिम आउँछ आफै। अनि त्यसपछि मेम्बर स्ट्रक्चर या युडिए हो कि फ्रेमको लागि निकाल्नु छ, त्यो यहाँबाट गर्न सक्छौँ हामी। अनि यो डाटाले एक्सेलमा पनि एक्सपोर्ट गर्न सक्छौँ।
सर, एकचोटि रिभ्यू डाटाबाट ट्याब ल्याउने एकचोटि, मेरो चाहिँ रिजल्ट्सबाट कसरी आउँछ अरे, मैले अलिकति बुझिनँ।
जस्तो कि तपाईँको यहाँनिर त्यो मैले यो विन्डोमा आइसकेँ रिभ्यू डाटामा। यहाँनिर
डिजाइन
त्यो डिजाइन गरिसकेपछि यहाँ खुल्छ नि एउटा विन्डो, के भन्छ त्यसलाई, रिभ्यू रिजल्ट हो।
रिजल्ट्स रिजल्ट्स भन्छ।
त्यहाँ चाहिँ यहाँ कुनामा टेबुलर डाटा भनेर होला यहाँ।
ट्याबुलर डाटा त्यही त ठ्याक्क छैन कि सर, त्यही भएर।
डिजाइन तपाईँको पास भयो, I mean आयो, पास फेल भनेर केही डिजाइन।
एनालाइसिस रन भयो, डिजाइनमा पनि अब एउटा त्यो पर्लिनको बटम राफ्टर फेल भएको देखाइरहेछ होइन।
हजुर, अनि त्यसको डिजाइन गरिसकेपछि जुन खुलेको छ नि तपाईँको,
त्यसमा चाहिँ डिजाइन के ट्याबुलर डाटा भनेर आउँदो रहेछ। ए ओके सर।
हो, त्यसमा क्लिक गरेपछि यो आउँछ। अनि त्यसपछि हामीले के डेटा हेर्नु छ यहाँबाट हेर्न सक्छौँ।
ओके।
जस्तो कि मेटेरियल लिस्ट कुनको कति छ, यहाँ हामी स्टिलको चुज गरेपछि उसले देखाइहाल्छ, एमबी यति छ, यति लेन्थ छ, यति मास छ, सर्फेस एरिया यति छ, टोटल यति भनेर यहाँ देखाइदियो हामीलाई। यसलाई चाहिँ एक्सेलमा पनि एक्सपोर्ट गर्न सक्छौँ। जस्तो फ्लोर एरिया कति छ त उसले देखाइदियो, स्ट्रक्चर वानमा यति छ, फ्लोर पेरिमिटर यति, एरिया यति, सबै देखाइरहेछ। त्यस्तै हाम्रो कनेक्सन रेसिस्टेन्स सबै आइसक्यो। यहाँ अहिले हामी कनेक्सन डिजाइन गरेका छैनौँ, त्यही भएर not required भनेर आइरहेछ। अनि त्यसपछि विन्ड ड्रिफ्ट आइरहेछ सबै। विन्ड ड्रिफ्टको हेर्नु छ क्यालकुलेसन्स पनि यहाँबाट डिटेल्समा जान सक्छौँ। एक्सप्यान्ड अल, जस्तो कि यसको हेर्नु छ भने उसले यहाँ देखाउँछ रेसियो कति छ, डिफ्लेक्सन के छ सबै। अनि त्यसपछि यसलाई चाहिँ हामी जस्तो कि अब एक्सपोर्ट गर्नु छ एक्सेलमा भने एक्सेलमा क्लिक गरेर हामी एक्सपोर्ट हुन्छ एकैछिन। आइसक्यो भ्यालु एक्सेलमा। कुन कम्बिनेसन हो, स्ट्याक नम्बर कति हो, डिफ्लेक्सन के छ, त्यो सबै यसमा आइसक्यो। अब जस्तो कि मलाई सिस्मिक ड्रिफ्ट हेर्नु छ, यसमा कम्युटेटिभ सियर हेर्न सक्छौँ। सेकेन्ड अर्डर केही भ्यालुहरू किन वार्निङ देखाइरहेको छैन, हामी second order P delta analysis गरेको छैनौँ, त्यही भएर जुन गरेका छौँ त्यो बेला यसमा देखाइरहेछ। यसमा जुन क्रिटिकल हुन्छ त्यो बेला यसले अटोमेटिकली देखाउँछ। जस्तो कि यो हामीले एक्सेलमा लगाउनु छ भने यहाँ एक्सेलमा क्लिक गरेपछि डाइरेक्ट एक्सेलमा जान्छ। यसरी हेर्ने हो हामी सबै। अब सर म तपाईँहरूलाई के भन्छ भोलिदेखि एउटा प्रोजेक्ट लिन्छु। अब यसमा हेफाजार्डली हामी गरेका छौँ, यो यति लिइहालौँ यति लिइहालौँ भनेर एउटा प्रोजेक्ट लिन्छु। अनि लाइभ प्रोजेक्ट हामी कसरी गर्छौँ त, जस्तो कि मलाई कसैले दियो आर्किटेक्चरल ड्रोइङ अनि म त्यसको डिजाइन कसरी गर्नु त, अब यो त के हो, कसरी यसको काम के हो त्यो हामी बुझ्यौँ, योबाट के आउँछ, के गर्दा के आउँछ, के गर्दा के आउँछ। अब चाहिँ एउटा प्रोजेक्ट लिन्छु अनि त्यसको 0देखि 100सम्म सबै इच एन्ड एभ्री स्टेप कसरी डिजाइन गर्ने, के गर्ने, त्यो सबै गर्छौँ।
त्यो भयो नि राम्रो होला सर, नत्र त यो हजुरहरूको आउटपुट एक थरी छ, हाम्रो एक थरी छ सर, झन् पो त्यो के अरे विश्वास लाग्नै छोडिसक्यो, आए पछाडि आइरहेछ क्या म्यान,
हो, मिल्दैन। अब हो, त्यो
म पनि आज त पुरै कन्फ्युज भएँ सर।
झन् झन्
हो,
के हो?
कन्फ्युज भइयो अब आजको क्लास चाहिँ नयाँ भन्नलाई पनि।
त्यही भएर
हजुर
अब एउटा प्रोजेक्ट लिन्छु अनि त्यसको सुरुदेखि सबैजनाको एउटै हुन्छ, सबैले एउटै गर्छौँ हामी। अनि भोलि स्याटरडे पनि हो, अनि भोलि बरु 11-12 बजीतिर गर्दा हुन्छ कि क्लास? के छ सरहरूको कुनै प्लान छ भने भनौँ।
सर।
हजुर?
मलाई त हुन्छ, मलाई त जति बेला गर्दा नि हुन्छ।
होइन, सबैजना।
मलाई पनि जति बेला गर्दा नि हुन्छ सर।
शनिबार हुन्छ सर, भोलि शनिबार गरौँ सर, अनि बरु आइतबार सोमबारतिर एक दिन ग्याप दिनु होला नि सर, त्यो भयो भने सजिलो हुन्छ नि।
ए हुन्छ सर। अनि शनिबार म एउटा मोडल आजबाट सुरु गर्छु, त्यसको कम्प्लिट एनालाइसिस डिजाइन गरेर अनि कि त भोलि 12 बजे कि त भोलि 5 बजे, भोलि 12 बजीसम्म।
हजुर। हजुर सर। अनि हामी
हजुर सर।
हुन्छ सर।
म भोलि त्यो अपडेट गरिहाल्छु 10 बजीसम्म, कि 12 बजे लिने कि 5 बजे लिने भनेर एउटा प्रोजेक्ट लिन्छौँ, त्यसको कम्प्लिट सबै डिटेल्स लिएर त्यो गर्छौँ। अहिले ह्याफेजेड भएर कुनैमा वार्निङ आइरहेछ, कुनैमा फेल भइरहेछ डेटा, अनि त्यही भएर यस्तो हुन्छ। एउटा कम्प्लिट लिएपछि अनि त्यो हुन्छ हामीलाई।
हुन्छ सर, के आजैबाट?
सर त्यो भिडियो भए कति सजिलो हुन्थ्यो।
भिडियो सर म शेखर सरलाई भन्छु आज अहिले तुरुन्तै त्यो एड गरिदिनलाई।
डे फोरको पनि आएको छैन रहेछ है, फेरि ऊ भएछ।
डे फोरको पनि आएको छैन सर। ए हुन्छ सर, म भन्छु।
सबै त्यही चिजलाई हेरेर नपाएर नै त्यसले अगाडि बढ्नै पाइएको छैन।
ए हुन्छ सर। अनि भोलि कि त 12 बजे कि त 5 बजे हामी गरौँ। एउटा कम्प्लिट।
हुन्छ सर। अनि म्यानुअली पनि गर्छौँ नि होइन सर यो भ्याएपछि हामी?
म्यानुअली चाहिँ हामी कनेक्सन डिजाइन गर्छौँ।
ए त्यही त सर।
अनि
टेक्लाको उसबाट नहुने भएछ।
टेक्लाको उसबाट म हेरिरहेको छु। अब 2 दिन ग्याप दिनुहुन्छ नि जुनमा, भोलिको क्लास सकेर त्यसपछि 2 दिन ग्याप लिन्छु, त्यसमा चाहिँ म यताउता ट्राई गर्छु कि टेक्लाबाट।
हुन्छ सर, त्यो बिल्डअपको ब्याटनुहरूको त्यहाँदेखि अब बिल्डअपमा कनेक्सन होइन, किनभने प्रोकनबाट गर्ने गर्थेँ मैले, प्रोकनमा चाहिँ बिल्डअपको गर्न अलिक मिलेन कि, त्यो भएर।
हो। हजुर हो। ए ए ए हुन्छ सर, म त्यो बिल्टअपको पनि कम्पोजिट सेक्सनमा गएर गरेर त्यो पनि गरेर देखाउँछु। अनि त्यसपछि हाम्रो यो कनेक्सन डिजाइन चाहिँ टेक्लैबाट गर्ने म कोसिस गर्छु म्याक्सिमम्।
हुन्छ।
अनि अब चाहिँ भोलिदेखि एउटा प्रोजेक्ट कम्प्लिट गर्छौँ दुईवटा, एउटा चाहिँ म के भन्छ, ठिक छ, म दुईवटा प्रोजेक्ट लिन्छु, म दुइटै गराउँछु। अनि त्यसपछि अरू दुईवटा चाहिँ जिरोदेखि सबै देखाउँछु, अनि एक दुईवटा मोडलिङ स्टाइलहरू कर्भ बिमहरूको कसरी गर्ने त्योहरू। कर्भ बिमको त सायद सिक्नुभयो होला कि छैन सर?
छैन सर।
ए कर्भ बिमको म एउटा स्टेप्स भनिदिउँ कि कर्भ बिम सर यहाँ एडिट के भन्छ मोडलमा, सरी मोडलमा गएर हाम्रो यो रिभ्यू डेटालाई बन्द, अब नयाँ मोडलमा गएर त्यहाँ हाम्रो ग्रिड लाइन्स हुन्छ नि सर, त्यो ग्रिड लाइनमा गएर यसमा चाहिँ देखाइरहेको छैन अहिले, अहिले चेन्ज गर्न मिल्दैन हो।
हजुर। डाटा अफ गर्नु।
एकैछिन अर्को प्रोजेक्ट गरौँ। मोडल एउटा प्रोजेक्ट लिन्छौँ अनि त्यसमा चाहिँ हेरौँ।
स्टार्ट गर्न लाग्यो सर।
होइन सर, म त्यो देखाइरहेको छु कि कर्भ बिम कसरी गर्ने भनेर। एउटा त के त इम्पोर्ट डिएक्सेप्ट गरेर जस्तो छ जस्तो कर्भ छ त्यो अनुसार हामीले गर्न सक्छौँ। अर्को चाहिँ सेक्सन विजार्डमा लगेर जस्तो कि अब मानौ नि यही गर्नु छ भने फिनिस, अनि त्यसपछि एउटा रेक्टेङ्गुलर विजार्ड लिने हामी। ल ठिक छ, यही होस् अहिले। अब कर्भ बिम छ भने बिममा क्लिक गर्ने हामी, अनि त्यसपछि चाहिँ यहाँ स्ट्रेट छ लिनियरिटी, यहाँ चाहिँ हामी कर्भ माइनर गर्छौँ। अनि त्यसपछि यो पोइन्टदेखि यो पोइन्ट, सरी यो दिनुभन्दा पहिला चाहिँ हामी यहाँ डिफाइन गर्नुपर्छ कि कोड हाइट कति राख्ने। अब त्यो क्यालकुलेट गरेर निकाल्नुपर्छ। अहिले फेरि ह्यापाजार्ड गर्छ, मिल्दैन, त्यही पनि एउटा ट्राई गरौँ। जस्तो कि 1.2, अनि 1.2 हाइटमा यो हाम्रो कर्भ बिम यस्तो हुन्छ।
1.2 भनेको चाहिँ कुन चाहिँ हो सर?
यसको यो कोड लेन्थ भयो। म यो तपाईँलाई के भन्छ भोलि त्यसको दिन्छु। अब यसमा कोड कति हुन्छ एक्ज्याक्ट अटोक्याडमा क्यालकुलेट गरेर अनि राखेपछि हुन्छ।
ए, हामी यो बटममा गरिरहेछौँ। यो ठ्याक्कै अटोक्याडमा डेटा हाल्दाखेरि मिलाएर राख्नुपर्छ अनि योसँग आउँछ। यो कोड हाइट भनेको हाम्रो यो रेडियस हो। त्यो यसरी भनेको मतलब कर्भिङ यसरी राख्न सकिन्छ। अब त्यो एक्ज्याक्ट कुनै प्रोजेक्ट लिन्छौँ नि, त्यो अनुसार त्यसमा डेटा इनपुट गर्न सजिलो हुन्छ। त्यसको कोड कति छ, त्यसको सेक्सन कस्तो टाइपको हामी प्रिफर गरेको छ त्यसमा त्यो टाइपको राख्ने। अनि एउटा मतलब डाइरेक्सन हुन्छ हामीलाई कि यो यसरी गर्नु छ भनेर। त्यो एउटा प्रोजेक्ट लिन्छौँ हामी, त्यो पनि कर्भवाला पनि एउटा गर्छौँ। अनि भोलि एउटा गर्छौँ कम्प्लिट, अनि त्यसपछि कर्भवाला गर्छौँ एउटा, अनि एउटा चाहिँ प्लानर ट्रस गर्छौँ पुरा त्यो 3D वाला जुन भन्नुभएको छ नि त्यो लेबेमलको त्यस्तै टाइपको। अब भोलिदेखि पुरै प्रोजेक्टै फिनिस गर्छु। अहिले त हामी यसको काम के हो, यो के हो भनेर त्यो हेऱ्यौँ। हुन्छ सर।
आजैबाट स्टार्ट भ्याइन्छ सर?
आज अब सर त्यो ड्रोइङ पहिला म लिन्छु अनि त्यसलाई चाहिँ गरेर गर्छु। अब फेरि तपाईँहरूको पनि काम होला। अब अहिले 8 बजिसक्यो, भोलि 12 बजे स्याटरडे हो, सबैजना फ्री हुन्छौँ, फुल गरौँला। 2 घन्टा, 3 घन्टा, 4 घन्टा हुन्छ भने 4 घन्टा भयो।
हुन्छ सर, त्यो हामीले गर्ने ड्रइङ चाहिँ हालिदिइराख्नु न है सर, यसो मोडल गर्न सजिलो हुन्थ्यो, भोलिलाई सजिलो हुन्थ्यो भनेर।
ए हुन्छ सर, म राखिदिन्छु त्यो। यसमा चाहिँ अब त्यो डेटा कम्प्लिट नभएर हाम्रो रिजल्ट चाहिँ त्यो त्यस्तो हेफाजार्ड भएर त्यस्तो आइरहेछ। र एउटा चाहिँ त्यो फिक्स प्रोजेक्ट लिएपछि त्यही अनुसारको मोडल गर्नु छ, त्यस्तै गर्नु छ, त्यो हामीलाई हुन्छ अनि त्यही अनुसार गर्छौँ। ल हुन्छ सर, आज अब आजको क्लास एन्ड गरौँ अनि भोलिदेखि कम्प्लिट त्यो गरौँ।
सर त्यो अटोक्याड फाइल पनि हामीलाई पाउनु पाए सजिलो हुन्थ्यो नि सर, जुन हामीले इन्सर्ट गर्न मिल्ने खालको।
ए हुन्छ सर, म त्यो आज राखिदिन्छु, भोलि जुन गर्छौँ नि त्यसको म आज राखिदिन्छु अनि त्यही अनुसार गरौँ।
हजुर। ए त्यो पनि, अनि त्यसपछिबाट लास्टतिर चाहिँ स्टेप बिल्डिङ मैले जुन भनेको सर त्यो पनि यस हजुरलाई ऊ भएको भएर हेरिदिनु होला नि सर।
ए हुन्छ सर, स्टेप बिम
एनालाइसिस गर्दा के रिजल्टहरू आउँदो रहेछ।
हामी चाहिँ स्टेप बिम एउटा गर्ने, ठिक छ। स्टेप एउटा स्टेप बिम टाइपको गर्ने हामी। ल हुन्छ, एउटा स्टेप बिम भयो, अर्को कर्भ भयो, अर्को 3D truss भयो, 3 टाइप भयो, अर्को चाहिँ अर्को रेसिडेन्स बिल्डिङ टाइपको, चारवटा टाइप गरेपछि हुन्छ होइन सर?
हजुर सर, रेसिडेन्ट भयो भने चाहिँ अब हामीलाई जस अहिले नयाँ प्र्याक्टिसेसहरूले चाहिँ लो कस्टको लागि चाहिँ धेरै जस्तो स्टिल स्ट्रक्चरै बनाउन खोजिरहेछन् कि।
हजुर।
फेरि यो स्टिल स्ट्रक्चरको चाहिँ भनौँ न अब चट्याङ लाग्दा ओर्दाको केसमा चाहिँ अलिकति रिस्की भएको भएर र इलेक्ट्रिक फ्लो हुने भएको भएर चाहिँ त्यसको लागि चाहिँ केही सोल्युसनहरू हजुरहरूसँग छ भने त्यतातिर नि भन्नु होला होइन। जुन यो अलि इलेक्ट्रिसिटीको लागि त अलि रिस्की भयो नि त।
हो हो, एकदम रिस्की भयो सर। अब त्यसको लागि चाहिँ अब वाल प्यानलहरू राख्दाखेरि हामीले चाहिँ त्यो कलमलाई हामी नछुने, बिमलाई नछुने टाइपको बनाउनुपर्छ, कोटेड गर्नुपर्छ, कलर कोटिङ।
रिस्की छ। त्यो कतिको छ सर त्यो प्र्याक्टिसेस चाहिँ?
त्यो प्र्याक्टिसेस म आइआइटी हैदराबाद गएको थिएँ, त्यहाँ चाहिँ फायर प्रुफ पेन्टिङ कोटिङ गरेको थियो।
हजुर।
त्यो जनरली चाहिँ अब हाम्रो नेपालमा त त्यति युज भइरहेको छैन, किनभने स्टिल बिल्डिङहरू त्यत्रो ठुल्ठुलो बनाएको छैन।
हजुर।
त्यही पनि अब इन्डियामा मैले हेरेको छु, नेपालमा हुनसक्छ म नहेरेको होला, धेरै ठाउँमा घुमेको छुइनँ, काठमाडौँ घुमेको छु मात्र, काठमाडौँ पोखरा। अनि मलाई लाग्छ अनि यता वीरगन्जतिर सायद होला, जहाँ जहाँ इन्डस्ट्री छ त्यहाँ पनि फायर प्रुफ त्यति चाहिँ बनाएको छैन मलाई लाग्छ नेपालमा। तर त्यो कस्टली चाहिँ हुन्छ, कस्टली हुन्छ त्यो।
त्यही कस्टली हुन जान्छ, त्यो बनाउनु भन्दा आरसिसी स्ट्रक्चरतिर लागिहाल्छ फेरि।
हजुर। अब स्टिल स्ट्रक्चरमा हाम्रो मेन भनेको त्यही अब तुरुन्तै कन्स्ट्रक्सन गर्न सकिन्छ।
स्ट्रक्चरतिर।
अब त्यो इलेक्ट्रिसिटी पासबाट बच्नलाई चाहिँ हामी जुन प्यानल राख्छौँ स्टिल स्ट्रक्चरमा, त्यसलाई चाहिँ त्यसैले चाहिँ छोप्नु पर्यो हामीले, कलम पनि बिम पनि, ताकि हाम्रो टचमा नआओस् त्यो।
हजुर सर। अनि जेनरली चाहिँ यता चाहिँ वेल्डिङ गरेको मात्र भेटिन्छ क्या सर, बोल्टेड भन्दा पनि सबै चाहिँ स्ट्रक्चर लगभग चाहिँ।
हो, त्यो हो, यहाँ हेर्छु प्रायः जे भयो यता साइज दिन्छ, उता गएर साइडमा वेल्ड गरिदिन्छ, सक्यो।
लगभग फिजिबल भएन फेरि।
हो, त्यो वेल्डेड गर्दाखेरि तपाईँको लेटरल फोर्सले त्यसले धान्दैन, जबसम्म धान्छ ठिक छ, त्योभन्दा अलिकति बेसी भएको आफै भर्रै झरेर खस्छ।
हजुर।
त्यही भएर बोल्टेडमा जानुपर्छ हामीले।
हजुर। त्यसो अब हामीले मजाले त्यो स्टेप होला, त्यसपछि रेसिडेन्टल र अनि एउटा 3-4 स्टोरी टाइपको, अब हजुरले एउटा युज गरिरहनु भएको त्यो भइहाल्यो होइन सर, 3-4 स्टोरीको कुनै छ भने पनि त्यति लगभग हामीलाई हुन्छ कि जस्तो लाग्छ।
हजुर। ए हुन्छ सर।
र चाहिँ एक्चुअली लगभग भनौँ रिजनेबल आउँछ क्या सर। अब हाम्रो एक थरीको, हजुरको एक थरीको, झन् कन्फ्युज क्रिएट हुँदो रहेछ।
हो, कन्फ्युज हुन्छ त्यहाँ रिजल्ट के हो। एकजना सरले भन्नुभयो विश्वासै लाग्दैन हो, के भइरहेछ के भइरहेछ त्यस्तो टाइपको।
त्यही त।
त्यो एउटा प्रोजेक्ट भएपछि सबैजना त्यही गर्छौँ, त्यही अनुसार गर्छौँ भने सजिलो हुन्छ।
हजुर सर।
हुन्छ सर, ल आजलाई छुट्यौँ, भोलि चाहिँ हामी त्यो फुल एउटा प्रोजेक्ट गर्छौँ।
जस्तै अब आरसिसी स्ट्रक्चर भयो भने सर, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा चाहिँ आरसिसी स्ट्रक्चर भयो, अनि लास्ट टपमा गएपछि स्टिल स्ट्रक्चरको प्र्याक्टिसेस पनि धेरै छ क्या सर।
हजुर। हो, त्यो सर कम्पोजिट स्ट्रक्चर भयो सर, त्यो हाम्रो यो कोर्समा चाहिँ छैन।
अनि
त्यो अर्को नेक्स्ट गर्छौँ भने त्यसमा चाहिँ गर्न सक्छौँ।
ए हुन्छ सर।
यसमा चाहिँ कम्प्लिट स्टिल मात्रै गरिरहेछौँ, कम्पोजिट पनि गर्न सक्छौँ, गरिन्छ, यसमा छ अप्सन त्यो गर्छौँ।
हजुर। अनि त्यसको लागि हामीले के गरिरहेको छौँ भन्दा चाहिँ आरसिसी स्ट्रक्चरको एनालाइसिस गर्ने अनि स्टिल स्ट्रक्चरको गर्ने। अब आरसिसीमा चाहिँ स्टिल स्ट्रक्चरको लोड भनौँ न युडिएल गराएर चाहिँ हालिदिएर गर्ने गरेका छौँ, त्यो चाहिँ कतिको हुन्छ कि हुँदैन भन्ने हिसाबले।
स्टिलको त्यो हुन्छ, हुन त हुन्छ सर। अब त्यो ग्राभिटी लोडिङको टाइपमा मात्रै भयो त्यो, त्यसको एक्चुअल स्टिफनेस त त्यसमा देखाउँदैन त्यो स्टिल स्ट्रक्चरको, त्यो कस्तो बिहेभ गर्छ भनेर त्यो माथि। त्यही भएर दुईटा सँगै मोडल गरेको राम्रो।
त्यही त, तर लास्टमा टपमा वान स्टोरी मात्र छ भने चाहिँ it's okay जस्तो लाग्छ। जब त्यो फेरि टु थ्री स्टोरी चाहिँ आरसिसी, त्यसपछि फेरि टु स्टोरी चाहिँ हामी स्टिल स्ट्रक्चरमा गयौँ भने चाहिँ अनि मतलब कम्पलसरी जस्तो लाग्छ सर।
हो, हाम्रो चाहिँ ठमेलको होटल बाराही छ, बनिरहेछ अहिले, त्यहाँ पनि यस्तै छ।
हजुर।
9 फ्लोरको हाम्रो आरसिसी छ, त्यसको माथि दुईवटा फ्लोर स्टिल छ। पहिला चाहिँ आरसिसी अर्को एकजना इन्जिनियर सर, स्ट्रक्चर इन्जिनियरले गर्नुभएको थियो, अनि उहाँ चाहिँ पछि चाहिँ जानुभयो, I mean विशेष कारणवश छोडेर जानुभयो कम्पनी।
ए
अनि त्यसपछि त्यो माथि पछि चाहिँ स्टिल पनि थप्ने कुरा आयो, स्टिल स्ट्रक्चर 2 फ्लोर। अनि त्यहाँको 2 फ्लोर स्टिल स्ट्रक्चर मैले डिजाइन गरेको छु त्यहाँको।
हजुर।
तपाईँलाई सायद अब त्यहाँ सायद इन्ट्री दिँदैन होला, हेर्न सक्नुहुन्छ बाहिरबाट, त्यो माथि टप 2 फ्लोरमा चाहिँ। अनि दुइटै मोडल गरेको थियौँ हामीले।
ए भनेपछि कम्पोजिट स्ट्रक्चर नै
चल हजुर हो, त्यसबाट थाहा हुन्छ हाम्रो त्यो स्टिल कस्तो बिहेभ गर्छ माथि। अब नत्र यति माथिमा विन्ड लोड पनि बेसी हुन्छ, त्यहाँको सिस्मिक प्यारामिटर पनि बेसी हुन्छ। छुट्टै मोडल गऱ्यो भने त ल ठिक छ, लोड स्टिलको लागि के भन्छ कङ्क्रिटको लागि त केही छैन, मेन चाहिँ स्टिलको एक्चुअल प्रोपर्टी कस्तो हुन्छ त, एक्चुअल बिहेभियर कस्तो हुन्छ, त्यो चाहिँ त्यसमा थाहा पाउन सकिँदैन लोड ट्रान्सफर मात्रै गऱ्यो भने।
गर्छ। ए, हुन्छ।
ल हुन्छ सर, भोलि एउटा कम्प्लिट प्रोजेक्ट गर्छौँ हामी। म टाइम भनिदिन्छु, 12 बजे कि त 5 बजे, त्यो भोलि 10 बजे म गरिदिन्छु सर इन्फर्म कति बजे हुन्छ।
हुन्छ सकभर। ए आज बेलुकै जानकारी गर्नु मिल्छ भने गरिदिनु सर, फेरि भोलिको प्रोग्राम भइहाल्छ क्या, त्यही भएर।
ए हुन्छ सर, त्यसो भए यसो गरौँ न सर, 5 बजे राखिदिउँ लेटेस्ट।
ए हुन्छ सर, नभए त्यही गरौँ।
ल हुन्छ।
सकभर दिउँसो भयो भने इभिनिङमा हामीले यसो हेर्न पाइयो नि सर।
हेलो।
हजुर सर, ल भोलि बेलुका 5 बजी त्यसो भए होइन त?
हुन्छ सर, त्यो अहिले मेरो त्यो थिच्यो लिभ बटन ठ्याक्कै अनि कट्यो बिचमै, त्यही भएर।
हजुर।
ल हुन्छ सर, भोलि बेलुका 5 बजे हामी सबैजना भेटौँ अनि एउटा कम्प्लिट प्रोजेक्ट गर्छौँ।
हस्।
अनि त्यो गर्ने प्रोजेक्टको म चाहिँ राखिदिन्छु अटोक्याड फाइल, अनि तपाईँहरू पनि त्यो मोडल हेर्दै गर्नु, अनि त्यसमा आउने क्वेसन्सहरू भोलि डिस्कस गरौँला, के प्रब्लम आयो भने त्यस्तो।
सर बिहान 12 बजी चाहिँ मिल्दैन सर, त्यो 12 बजे भयो भने इभिनिङमा फेरि प्र्याक्टिस गर्न
यस्तो छ सर, कम्प्लिट डिजाइन गर्न अलिक टाइम लाग्छ। ठ्याक्कै अब त्यो प्रब्लमहरू आइरहेको हुन्छ नि, त्यो प्रब्लमहरू सबै इराडिकेट गरेर अनि मात्रै हामी गर्छौँ। त्यो चाहिँ म एकपल्ट कम्प्लिट गर्छु अनि त्यसपछि गर्ने।
हस्।
हुन्छ सर।
हस्।
हस् sir, bye, have a good day.